रिसेन्टली we heard एउटा डेथ, फिल्म जर्नलिस्ट हुनुहुन्थ्यो के अरे उहाँ, अब एन्युरिजम भन्ने, धेरैजनाले एन्युरिजम भन्ने वर्ड सुने। कपल अफ इयर्स, 1-2 वर्ष अगाडि एकजना फिटनेस कम्युनिटीमै समवन चाहिँ डाइड, पोस्टमर्टम गर्दा चाहिँ एन्युरिजम भन्नु पर्यो।
He was quite young, it was unfortunate event, होइन? यस्तो खालको डिजिज चाहिँ प्रिभेन्टेबल हुन्छ कि युजली। एन्युरिजम भनेको चाहिँ ब्लडको ब्रेन भेसल्समा चाहिँ एबनर्मल आउटपाउचिङ भन्छ कि, बलुन जस्तो फुल्ने। बलुन जस्तो फुलेपछि चाहिँ any point of time it can rupture. Rupture भएपछि हेमोरेजिक स्ट्रोक भन्छ, भनेको ब्रेनभित्र ब्लिडिङ।
स्ट्रोक भनेर चाहिँ डिफ्रेन्ट हो?
स्ट्रोक भनेको चाहिँ अहिले हामीले जुन कुरा गऱ्यौँ, एन्युरिजम रप्चर भएपछि हेमोरेजिक स्ट्रोक भन्छ, होइन? अर्को चाहिँ type is ischemic stroke. Ischemic stroke भनेको चाहिँ ब्रेनको पाइपमा चाहिँ ब्लक हुनु।
स्मोकिङ भन्नु भनेपछि अब धेरै कुरा आउँछ smoking. What is it, the smoke in itself or त्यो निकोटिन हो कि? किनभने त्यहाँ भेपिङ, स्मोकिङ निकोटिनसँग रिलेटेड छ कि is it just smoke?
पहिला हिस्ट्री सोद्धाखेरि स्मोकिङको हिस्ट्री दिनुहुन्न। अनि मैले एन्जियोग्राम हेरेपछि okay, he's a smoker 100% भनेर मैले भन्न सक्छु कि एन्जियोग्राम हेरेर। त्यसपछि "I'm sure you used to smoke" भन्यो भने, "हजुर, एक pack a day since I was 14 years old." अब जस्तै नर्मल एन्जियोग्राम यति स्मुथ देखिन्छ, स्मोकर्सको एन्जियोग्राम पुरै बिडेड हुन्छ, ब्लड भेसल्स त पुरै टाँसेको हुन्छ कि। अहिलेको हजुरको ट्वेन्टिज, थर्टिज, फोर्टिजको स्लिपले it determines तपाईँको पछिको न्युरो डिजेनेरेटिभ डिजिजेसको रिस्क।
स्ट्रेस नलियो भनेर त हुँदैन। स्ट्रेस भनेको अभोइड गर्ने कसरी त?
एकदम simplest way to de-stress is socialize. आजकलको हेबिट्सहरू पनि अलिकति राम्रो छैन। You go out, lunch outside, dinner outside, एल्कोहलसँग smoking, हुक्का, भेपिङ, यो सबै कुरा चाहिँ it's detrimental to your blood vessel. बेलुका कफी खान्छु, निन्द्रा लागिहाल्छ, that is causing your brain to fatigue कि। त्यो कारणले चाहिँ म चाहिँ कहिले पनि आफ्टर 12 चाहिँ कफी एडभाइस गर्दिनँ।
मानौँ क्याफिन टलरेन्सको लागि मैले ब्रेक लिएन अरे, is it necessary caffeine break लिन?
क्याफिन ब्रेक लिनु पर्दैन। You can have up to 200 grams of coffee per day.
अल्कोहलको कारणले अरू स्मोकिङको कारणले पनि सर्टन ड्यामेजेसहरू हामीले अघि नै कुरा गऱ्यो नि त। Are this reversible if you stop these habits कि some sort of intervention चाहिन्छ त्यसमा? कफीको हामी इन्ट्रेस्टिङ गफ गरेर आएको थियौँ। मलाई त कफी पनि अब यो खाउँ कि नखाउँ हल्का हुन थाल्यो, बट इन जेनरल पनि सो कफी युजली राम्रो मानिन्छ, तर सेकेन्ड हाफ the day तपाईँले अभोइड गर्नुहुन्छ सो that स्लिपलाई एफेक्ट नपरोस् भनेर।
मैले आफ्टर 12 चाहिँ खाँदिनँ कफी कहिले पनि। So once I wake up, before my workout, during my workout I have single shot Americano. अनि त्यसपछि before my surgeries one single shot or double shot. अनि त्यसपछि after 12 I never take it. अब या मेरो लाइक कसैलाई चाहिँ दिनभरि कफी खानुपर्छ, होइन, "It doesn't affect my sleep" भन्छ, but then I'm like, okay.
सकेसम्म अभोइड गरेको राम्रो।
या, आफ्टर 12 त हाई मोर्टालिटी नै देखाएको छ नि त।
तर is it based on like when you are sleeping हो कि, for example, let's say average person 8 बजे सुत्छ भने 8 घन्टा अगाडि कट आउट टाइम राख्दै हुन्छ let's say, but if you're sleeping at, let's say, 12, although it's not advisable, 12मा सुतिरहेको छ भने पनि कट अफ टाइम त्यही नै राख्दाखेरि राम्रो कि लाइक त्यो माइनस टी माइनस आवर्स गरेर?
नो, सो कफी मेटाबोलिजममा पनि त भर पर्छ। कोही चाहिँ स्लो मेटाबोलाइजर हुन्छ, कोही फास्ट मेटाबोलाइजर हुन्छ, होइन? अब स्लो मेटाबोलाइजरलाई नै हो नि त त्यो एन्जाइटी हुने, जिटरिनेस हुने, स्लिप नहुने, लाइक इन्सोम्निया नै हुन्छ नि, कफी खाएपछि पाल्पिटेसन हुन्छ, होइन? कोही चाहिँ फास्ट मेटाबोलाइजर हुन्छ कि जति कफी खाए पनि you fall asleep and you don't have any symptoms, होइन? तर अब मैले अब जस्तै जुन एनालाइसिस गरेँ over like 20-30 years of research, जुन चाहिँ कफी त पहिल्यैदेखि कन्ज्युम गरेर आइरहेको हो, त्यसमा चाहिँ अब मलाई कफी खाएपछि निन्द्रा लाग्छ भन्नुहुन्छ क्या कतिजनाले चाहिँ, बेलुका कफी खान्छु निन्द्रा लागिहाल्छ, तर that is causing your brain to fatigue कि।
त्यो कारणले चाहिँ म चाहिँ कहिले पनि आफ्टर 12 चाहिँ कफी एडभाइस गर्दिनँ। Even if you fall asleep with coffee, before 12 नै कट अफ गर्दा चाहिँ पछि गएर त्यसको रिपल इफेक्ट हुँदैन कि।
ओके, सो त्यो त विदिन अ डेको कुरा भयो, राइट? अन्त now टलरेन्सको लागि, क्याफिन टलरेन्सको लागि कतिजनाले ब्रेक लिन्छन्। सो मानौँ क्याफिन टलरेन्सको लागि मैले ब्रेक लिएन अरे, तर त्यो over a long time accumulate something, केही न केही एकुमुलेट हुँदै जान्छ। त्यो is it necessary caffeine break लिन?
क्याफिन ब्रेक लिनु पर्दैन। Like you can have up to 200 grams of coffee per day, filtered coffee. अब त्यो पनि अब if you can have before noon, that's
200 grams of coffee? Okay.
Yeah, two, three double shots.
Okay, not the ground coffee but finish प्रडक्टको कुरा गरेर चाहिँ म त 200 grams, and that's insane amount of Okay, so filtered coffee नै खाएको राम्रो compare to like other मेथड्सहरू, जुन चाहिँ मेबी ओइलहरू फिल्टर भएको हुँदैन, अल that थिङहरू।
Filtered coffee. या, मलाई चाहिँ फिल्टर्ड कफी नै ठिक लाग्छ। अनि फर मी पर्सनल्ली मलाई चाहिँ सोर्स पनि, I need to know the source of the coffee, होइन? कताबाट आएको, पेस्टिसाइड युज भएको छैन, छ कि छैन, स्टोरेज कसरी गरेको छ, फङ्गस लागेको छ कि छैन, होइन? त्यो बिन्सको quality, I see everything. Also, I don't use coffee cups because of microplastics and all. आजकल त त्यही नै छ नि फेरि ल।
त्यो
I take my own cup अनि त्यसमा कफी लिन्छु, टेक अवे कप, होइन? सो सोर्स पनि एकदमै इम्पोर्टेन्ट छ। सो कफी पडमा पनि त माइक्रोप्लास्टिक हुन्छ भन्नु। सो नेपालमा पाउने, if it's organic अनि sourced properly without pesticides, then that's the best. Even I advise for some neurological, neurodegenerative disease भएकोलाई पनि I advise coffee morning.
So in generally if त्यो कट अफ टाइमको कुरा भयो र ओभरअल तपाईँको डेली XYZ amount of क्याफिनको लिमिटको अन्डरमा बस्यौँ भने हामी, जुन चाहिँ maybe 350, 400 mg I think recommended गरिएको छ भने चाहिँ त्यसको मोस्टली पोजिटिभ इफेक्ट्स हुनसक्छ। अरू लाइक के सुड यो हामी त अर्कै टपिक कुरा गर्नलाई त मलाई इन्ट्रेस्टिङ, किन कफीको कुरामा चाहिँ म एकदम फेसिनेटेड छु। लाइक I make my, म पनि सेम बिन्सहरू कहाँबाट ल्याइरहेछ, के गरिरहेछ, म आफै ग्राइन्ड गरेर म्यानुअली बनाउँछु, pour over, this and that, all methods म बनाउँछु, right? So coffee is a very important part of my life as well. Not that I cannot function without it. Luckily त्यो डिपेन्डेन्सी छैन। So if you ask me like बिना कफीको गो अबाउट your day, मलाई त्यस्तो मेजर खास चाहिँ फरक चाहिँ पर्दैन, but I prefer it because I enjoy, त्यो हिसाबले पनि हो। तर इन जेनरली पनि कफीको नेगेटिभ इफेक्ट्स हुनसक्छ होला ब्रेनको कन्टेक्स्टमा?
अब फर मी अब कफी चाहिँ it's good for cognitive functions, होइन? फोकस अनि if you want to do some kind of strategic thinking, कफीले चाहिँ एकदम हेल्प गर्छ कि ब्रेन हेल्थको लागि एकदमै राम्रो छ। अब तर साइड इफेक्ट भनेको त्यही अब स्लो मेटाबोलाइजर जसको अब त्यसको लागि त जिन के अरे टेस्ट नै गर्नुपर्छ, होइन? त्यो त्यसै त थाहा हुँदैन। अब स्लो मेटाबोलाइजरलाई चाहिँ it will be negative, के नेगेटिभ साइड इफेक्ट हुन्छ, मैले अहिले भनेको जस्तै palpitation, insomnia, jitteriness. I don't think they can function after one or one, even one coffee.
No, couple of सिप्सले गाह्रो भयो भनेर भन्छ, तर is it like, do you think त्यो कपल अफ सिप्सले चाहिँ त्यो प्लसिबो हो कि हुन्छ कतिजनाले?
होइन, हुन्छ नै। They are slow metabolizer, so उनीहरूलाई त्यो थाहा हुँदैन। अब टेस्ट नगरेसम्म थाहा हुँदैन, जेनेटिक टेस्ट नगरेसम्म थाहा हुँदैन। त्यही भएर बरु अभोइडै गर्दा राम्रो। इभन विथ ग्रिन टी पनि मैले सुनेको छु।
Mild amount of
mild त्यही पनि हुन्छ, इभन विथ माचा, त्यही भएर for them it's better to avoid.
Okay, so broader सब्जेक्टमा आउँ आजको, होइन? अब रिसेन्टली we heard एउटा डेथ, होइन? फिल्म जर्नलिस्ट हुनुहुन्थ्यो के अरे उहाँ। अब एन्युरिजम भन्ने, धेरैजनाले एन्युरिजम भन्ने वर्ड सुने। Now stroke पनि कुरा गरौँला हामी, अरू ब्रेन रिलेटेड इन्जुरिज या अरू केही छ भने पनि त्यसमा कुरा गरौँला। तर एन्युरिजम कतिजनाको लागि नयाँ वर्ड भयो। मैले पनि कपल अफ इयर्स, 1-2 वर्ष अगाडि एकजना फिटनेस कम्युनिटीमै समवन चाहिँ डाइड, सिमिलर केस, 2 दिन अगाडिदेखि सर्टन पेन भइरहेको थियो, इग्नोर्ड, अनि त्यसपछि पछि चाहिँ पोस्टमर्टम गर्दा चाहिँ एन्युरिजम भनेर भयो। अर्को कुरा कन्सर्निङ भनेको एकदम यङ पपुलेसनमा देखिरहेको छ होइन, हार्ट रिलेटेड इस्युजहरू, स्ट्रोकहरूको केसेसहरू देखिरहेको छु, which is pretty strange नै भनेर भन्छु है। कहिले पनि हामीले ट्वेन्टिज थर्टिजमा यति धेरै ऱ्याम्पेन्ट केसेसहरू देखेको थिएन ओर मिडियामा सुनेको थिएनौँ। Now it can be over reporting पनि हुनसक्छ, but I think like cases नै बढायो जस्तो लाग्छ धेरैजनासँग कुरा गर्दाखेरि।
पहिला सुरु यो सबै भइ किन रहेको छ? यो like lot of these cases, not just ब्रेनको कुरामा मात्रै होइन, थुप्रै केसेसहरूमा हामी कुराहरू गर्छौँ जहाँ हेल्थ डिटोरिएट भइरहेको छ। इन अ वे हामीले खाइरहेको फुड, लाइफस्टाइल, धेरै कुराहरू त्यसमा इन्भल्भ हुन्छ नै। अघि तपाईँले भनेको माइक्रोप्लास्टिक्सको पनि रोलहरू होला। अहिले रिसेन्ट टाइम्समा यतिवटा strokes or brain related or heart related इन्जुरिजहरू हुनुको केही रिजन छ सिग्निफिकेन्ट?
सो अब मेरो पर्सनल एक्सपिरियन्समा होइन, म जहिले अब 2015मा म फर्किँदाखेरि जुन डिजिजेसहरू मैले नेपालमा ट्रिट गरेँ र अहिले 2026मा जुन डिजिज ट्रिट गरिरहेको छु, डिजिज सेम छ तर एज डिफरेन्स छ क्या, within the span of 10 years होइन। 10 इयर्समा नै त्यो बेला चाहिँ 70-80को रेन्जमा स्ट्रोक देखिने, जुन स्ट्रोक पनि हेमोरेजिक स्ट्रोक भनेको ब्रेनमा ब्लड अथवा इस्केमिक स्ट्रोक भनेको ब्रेनमा क्लट गएर ब्रेन बन्द हुने होइन। अब त्यो खालको अहिले सेम डिजिज चाहिँ we're seeing in 30s, 35, 40s, एकदम कमन। लाइक अहिले स्ट्रोक कल आउँदाखेरि जुन मैले ट्रिट गर्छु, त्यसमा बढी नै यङ्स्टर भएछ कि, अनि that's quite alarming होइन। अब यो किन भइरहेछ त? किन चाहिँ यो प्याराडाइम सिफ्ट भइरहेछ होइन? एज किन चेन्ज भइरहेछ? अब हेर्दाखेरि सबै नर्मल हुन्छ, ओ के अरे, उहाँको त रेगुलर हेल्थ चेकअप गरिरहेको थियो तर सबै ठिक थियो, किन यस्तो भयो भन्ने क्वेसन्स पनि फ्यामिलीबाट आउँछ होइन। अब मैले यसो हेर्दाखेरि, अलिकति डेप्थमा हेर्दाखेरि चाहिँ फर्स्ट रिस्क फ्याक्टर चाहिँ एकदमै excessive amount of smoking young पेसेन्टमा, जसले चाहिँ अब हिस्ट्री लिन जाँदाखेरि one pack a day, that's like so regular for them के, यस्तो कमन होइन। वान प्याक अ डे भन्दाखेरि that's detrimental to your brain health है। त्यो म पछि भन्छु किन भनेर। अनि अर्को कुरा चाहिँ डिप्रेसन, एक्सट्रिम स्ट्रेस अनि ल्याक अफ स्लिप, त्यो तिनवटा सँगै आउँछ।
स्लिप त इन्सेनली नै अहिले त इस्युज।
स्लिप किनभने वर्कको स्ट्रेस, फाइनेन्सियल स्ट्रेस, कोही धेरै जसोलाई चाहिँ अब लोनलिनेस पनि देखिया छ, सबै कम्बाइन्ड यो सोसियल कुराहरू के। अनि त्यो भयो। अनि अर्को चाहिँ लिपिड्स। लिपिड्स भन्नाले अब कोलेस्ट्रोल सुपर हाई, के अरे, स्पेसली एलडिएल कोलेस्ट्रोल हाई हुने होइन। अब कोही कोहीको चाहिँ अब नर्मलै हुन्छ, त्यो पनि किन हुन्छ म भन्छु होइन। अनि अर्को चाहिँ blood pressure, unmonitored blood pressure। अब यङ हुन्छ पेसेन्ट होइन, मलाई किन चेक गर्नु पऱ्यो र भन्ने फिलिङ आउँदो रहेछ। अनि ब्लड प्रेसर हाई भइराख्ने, डायस्टोलिक के, लोवर ब्लड प्रेसर हाई भइराख्ने कन्सिस्टेन्टली, त्यसले गर्दा चाहिँ स्ट्रोक हुने, त्यो चाहिँ एकदमै देखिया छ यङ पेसेन्टमा। अब यो चाहिँ किन भयो होला भनेर सोच्दाखेरि चाहिँ अब रुट कज के हो त? अब सधैँ त हामीले अब टेक्निकलिटीमा गएर हुन्छ नि त, ट्रिटमेन्ट, सर्जरी, मेडिसिन प्रिस्क्राइब गर्ने मात्र गर्छ होइन। तर हामीले रुट कज त कहिले पनि हेर्दैन एज अ डक्टर होइन। अब न्युट्रिसन हो कि होइन, लङ टर्म लाइफ ह्याबिट्स हो कि ब्याड ह्याबिट्स हो कि होइन, यो सबै हेर्न आउँदाखेरि चाहिँ अब आजकलको ह्याबिट्सहरू पनि अलिकति राम्रो छैन। It's not good. Like you go out, you have breakfast outside your house, lunch outside, dinner outside. With dinner you have alcohol, alcoholसँग smoking, hookah, vaping, and then के अरे, oily food, fried food in vegetable oil, यो सबै कुरा चाहिँ it's detrimental to your blood vessel. So blood vessel चाहिँ ब्रेनको सबसे इम्पोर्टेन्ट पार्ट हो नि त। Blood vessel, you have to make your blood vessel healthy. Blood vessel healthy भएन भने कार्डियक अरेस्ट हुन्छ, हेल्दी भएन भने ब्रेन स्ट्रोक हुन्छ होइन। अब भर्खरै रिसेन्टली भएको यो इभेन्टमा पनि he was quite young, it was unfortunate event होइन। तर यस्तो खालको डिजिज चाहिँ प्रिभेन्टेबल हुन्छ क्या युजली। कसरी प्रिभेन्टेबल हुन्छ भने ब्रेन एनुरिजम भनेको चाहिँ ब्रेनको ब्लड भेसल, जुन मैले पाइप भने, त्यो ब्लड भेसलमा चाहिँ बलुन जस्तो फुल्ने हो, एबनर्मल डाइलेटेसन भन्छ। त्यो फुलेको चाहिँ कुनै बेला ब्लड प्रेसर स्पाइक भयो, स्ट्रेसको बेला स्पाइक भयो अथवा के स्ट्रेनियस वर्क गर्दाखेरि चाहिँ त्यो रप्चर भएर ब्रेन हेमरेज हुन्छ। अब त्यो ब्रेन हेमरेजलाई चाहिँ प्रिभेन्ट गर्न हामीले खासै पहिले नै ब्रेन स्क्यानिङ गरेको भए त्यो पहिले नै सर्जिकली ट्रिट गरेर हामीले बचाउन सक्छौँ कि त्यस्तो पेसेन्टलाई चाहिँ त्यो ब्रेन एनुरिजम। त्यही भएर हामीले चाहिँ अब सधैँ फुल बडी चेकअप गर्छ नि त, तर कहिले पनि नेकभन्दा माथिको चेकअप कहिले पनि हुँदैन। अब सधैँ मैले नि सोध्छु, अब आफ्नै फ्यामिली मेम्बरहरू पनि, मैले फुल बडी चेकअप गराएर आएँ भने हुन्छ, ठिक छ, ब्रेन चेकअप गरिस्यो त भन्दा छैन, होइन? अब त्यो ब्रेन चेकअप एकदमै इम्पोर्टेन्ट हुन्छ। यो चाहिँ मैले सधैँ एडभोकेट गरिरहेको छु, होइन? ब्रेन चेकअप इम्पोर्टेन्ट हुन्छ। Like 50 to 60% disease preventable हुन्छ। यस्तो क्याटास्ट्रोफिक आउटकमबाट बच्न सकिन्छ, होइन? अब एउटा सिम्पल एमआरआई, एमआर एन्जियो गराउँदाखेरि 25 मिनट्स मात्र लाग्छ, रेडिएसन हुँदैन, नन इन्भेजिभ टेस्ट हो। त्यति मात्र गराउँदाखेरि पनि ब्लड भेसलमा एन्युरिजम छ कि छैन अथवा ब्लड भेसलको एनाटोमी राम्रोसित थाहा हुन्छ। त्यो थाहा भयो भने, पहिले एन्युरिजम थाहा भयो, अनरप्चर हुँदै, रप्चर नहुँदै एन्युरिजम थाहा पत्ता लगायो भने त we can do different treatments नि त आजकल, होइन? ट्रिटमेन्ट्स पनि आजकल त नन इन्भेजिभ पनि छ नि त, जुन चाहिँ मैले पनि गर्छु, इन्टरभेन्सन भन्छ, होइन? नन इन्भेजिभ छ, ओपन सर्जरी छ, there are so many options, होइन? त्यो गर्न पायो भने चाहिँ पछि गएर जुन यो क्याटास्ट्रोफिक जुन रिजल्ट छ नि, त्यसलाई त कम्प्लिटली प्रिभेन्ट गर्न सकिन्छ। सो this kind of हुन्छ नि, ब्रेनको डिजिजहरू चाहिँ प्रिभेन्टेबल हुन्छ if you include brain checkup as well के इन यो whole body checkup.
So couple of थिङ्सहरू, अघि तपाईँले भन्नुभएको फ्याक्टर्सहरू जसले गरेर चाहिँ यो हुनसक्छ, we will understand अझ डेप्थमा त्यो इन it self नै कसरी भनौँ न स्ट्रोक एन्युरिजम हुन्छ भनेर, but then like couple of factors, जस्तो कि तपाईँले एकदमै सुरुमा भन्नुभएको स्मोकिङ भन्नुभयो, राइट? स्मोकिङ भन्नु भनेपछि अब धेरै कुरा आउँछ smoking. What is it, the smoke in itself or त्यो निकोटिन हो कि? किनभने त्यहाँ भेपिङ, स्मोकिङ, त्यो डिबेट सुरु हुन्छ, राइट? सो के कारणले गर्दा, is any smoke bad कि? किनभने इन अ वे हो, तर the kind of preventative measures we are talking about, या इस्युज हाम्रो कुराहरू, त्यो निकोटिनसँग रिलेटेड छ कि is it just smoke?
So स्मोकिङमा चाहिँ फर्स्ट कार्बन मोनोअक्साइड। कार्बन मोनोअक्साइडले चाहिँ हाम्रो ब्लड भेसल, ब्रेनमा मात्र नभएर होल बडीको ब्लड भेसलमा चाहिँ इन्फ्लमेसन क्रिएट गर्छ। इन्फ्लमेसन भनेको चाहिँ ब्लड भेसलको लाइनिङलाई नै बिगार्दै जान्छ ओभर the time, होइन? त्यो कारणले चाहिँ ब्लड भेसल्सहरू चाहिँ स्टिकी हुन्छ कि। सो अब जस्तै for example, couple of examples that I know of that I've done, होइन? मैले मेरो प्र्याक्टिसमा गरेको चाहिँ दुई तिनजना हुनुहुन्छ जसको चाहिँ मैले एन्जियोग्राम गर्दाखेरि पहिला हिस्ट्री सोद्धाखेरि स्मोकिङको हिस्ट्री दिनुहुन्न, होइन? अब लाइक टबु नि त। अनि मैले एन्जियोग्राम हेरेपछि "Okay, he's a smoker 100%" भनेर मैले भन्न सक्छु कि एन्जियोग्राम हेरेर। त्यसपछि "I'm sure you used to smoke" भन्यो भने, "हजुर, एक pack a day since I was 14 years old", त्यस्तो खालको के लाइक। अनि now he is like 60 years old, completely blocked घाँटीदेखि नै।
Over a period of time बिस्तारै बिस्तारै।
Completely block, 100% block. So 100+ % block भएपछि त हामीले पनि केही गर्न पनि मिल्दैन। There is no, it's contraindication for any treatment के। अनि अब अर्को कोही यङ पेसेन्टले, ल 45 इयर्स ओल्डको, होइन? अनि उहाँले पनि मलाई हिस्ट्रीमा लुकाउनु भयो अरे स्मोकिङको। अब maybe he's like in front of his wife he doesn't want to tell. अनि मैले एन्जियोग्राम गरेपछि सुटुक्क, "तपाईँले स्योर स्मोकिङ गर्नुहुन्छ होइन, नढाँट्नु" भन्दाखेरि "गर्छु हजुर" भनेर भन्नुहुन्छ कि। सो that's how स्मोकिङले बिगार्छ क्या ब्लड भेसल पाइपलाई, not only brain, सबै होल बडी। त्यस्तो अब जस्तै नर्मल एन्जियोग्राम यति स्मुथ देखिन्छ ब्लड भेसल, स्मोकर्सको एन्जियोग्राम पुरै बिडेड हुन्छ, ब्लड भेसल्स त पुरै टाँसेको हुन्छ कि, सेगमेन्टेड, त्यस्तो डिफ्रेन्स हुन्छ। सो मैले चाहिँ के भन्छु भने स्मोकिङ चाहिँ it's non negotiable.
Like not at all? Not talking about like one pack खानु हुँदैन, एउटा पनि खानु भएन?
Not at all, not at all, होइन? स्मोकिङको त्यो त carbon monoxide is in smoke, Cigarette, carbon monoxide is in hookah, होइन?
एभ्रिथिङमा होला, बर्न गर्ने बित्तिकै कार्बन मोनोक्साइड आइहाल्यो नि।
कार्बन हुक्कामा त झन् अब if you smoke hookah for one hour, it's like smoking 100 cigarettes भनेर आइसक्यो कार्बन मोनोअक्साइडको क्वान्टिटी, होइन, ग्यासको। अनि अब जस्तै भेपिङको कुरा गरौँ। भेपिङमा अब सबैजनाले "ओ, it's safe, होइन, there is no carbon monoxide, nicotine मात्रै हो" भनेर भन्नुहुन्छ। But there are so many हुन्छ नि, यो के भन्छ, केमिकल्सहरू, जुन चाहिँ थिकनिङ एजेन्टहरू भन्छ। त्यो थिकनिङ एजेन्टले गर्दा झन् त्यसले चाहिँ एल्भियोलाई, लङ्सको एल्भियोलाईको आर्टरिजलाई नै ड्यामेज गरेर कोल्याप्सै गराउने हुन्छ कि।
So is it like unique to vaping कि स्मोकिङमा पनि
यो vaping. So it can cause lung injury in young adults as well, भेपिङको त झनै।
सो तर के कारणले भइरहेछ? म अलिकति यो भेपिङमा बसौँ न, किनभने I think धेरैजनालाई त्यो फल्स सेन्स अफ पनि छ। I mean, like, do whatever you want to do, तर at least understand what is happening to your body. भेपिङको केसमा पनि त्यो जुन लङ इन्जुरीको कुरा गर्नुभयो, which is unique to vaping, is it because of the vaping itself कि? किनभने I see people who tend to switch to vaping, उहाँहरूले सिगरेटभन्दा धेरै smoke, it's like I've seen people घाँटीमा झुन्ड्याएर आउँछ vape.
Yeah, from morning to evening they're like vaping.
Every 2 मिनट्समा vape गरेर आउँछ। अनि सो त्यो वान प्याकभन्दा इन टर्म्स अफ स्मोककै क्वान्टिटी हेर्ने भने त्यो त धेरै, it's not smoke vape, हामीले टेक्निकली जानु भएन। तर is it because त्यो vape similar amount of smoking जति गरेको थियो, त्यत्तिकै अमाउन्ट अफ भेपिङ गरेको भए पनि त्यो इस्युजहरू आउँथ्यो कि is it because like now you're vaping and you're thinking it's safe, अनि दिनभरि स्मोक गरिरहेछ, एक्सेसिबल भयो, पब्लिकमा एक्सेप्टेबल भयो, गनाउँदैन, so it's kind of like encouraging you to त्यो डोज रेस्पोन्स बढाउनुको लागि, right? So is it because of higher dosage?
It's like अब it has nicotine in it. अब निकोटिनको त ब्रेनमा रिसेप्टर्स नै हुन्छ, होइन? अब निकोटिनले अब आफू भेपिङ गर्दै जानुहुन्छ, निकोटिन रिसेप्टर्सहरू अक्युपाई हुँदै जान्छ। अब भेपिङ गर्दाखेरि अब तपाईँको nicotine receptor more than 80% occupy भएपछि डिपेन्डेन्सी हुन्छ। Then you need more, you need to vape more and more every time. That's called dependency. भेपिङमा of course dependency निकोटिनले गर्दा हुने हो, होइन? अनि प्लस अब त्यो डिपेन्डेन्सी भएपछि अब प्लस अब कार्बन मोनोक्साइड हुँदैन भन्ने कन्सेप्टले अब सबैजनाले ओके सेफ भनेर झनै धेरै खाने भयो। अनि तर केमिकल एक्सपोजर त्यति नै धेरै हुने भयो। So there is a term, e cigarette vaping acquired lung disease, something like that, होइन? त्यो लङ डिजिज त यङ पेसेन्टलाई पनि भइरहेछ, इभन 16-17 इयर्स ओल्डलाई पनि भेन्टिलेसनमा लैरहेछ।
Because of vaping.
Because of vaping, and it is published in scientific journal, होइन? यो भेपिङले चाहिँ झनै त्यो लङलाई इरिभर्सिबल ड्यामेज गर्ने रहेछ कि। लाइक जुन हाम्रो एभ्री ब्रेथमा एल्भियोलाई युज हुन्छ नि, एयर स्याक नै कोल्याप्स गराइदिने रहेछ क्या, irreversible damage. So vaping is, I think it's more detrimental because you're having more of it than cigarette and hookah. अनि it's also like same effect in brain. Brain हेल्थको लागि पनि एकदमै इन्फ्लामेटरी नै हुन्छ यो ब्लड भेसलको लागि। So it's not safe, it's not safe. Cut अफै गर्नुपर्छ।
कट अफ नै गर्दा राम्रो। Now similarly अब स्मलर स्केलमा हेर्ने हो भने पल्युसनको कुरा पनि आउला फेरि, होइन? लाइक पल्युसन अहिलेको it is considered pretty high recent टाइम्समा भन्ने हो भने। पहिला जस्तो ऱ्याङ्क चाहिँ गरेको छैन हामीले वर्ल्डमा, तर it is pretty high नै जहिले पनि। Is it something we need to be careful? I mean, understandably general knowledge नै हो ल, धुवा धुलोबाट केयरफुल, तर त्यसले त्यो डेट्रिमेन्टल इफेक्टसम्म गर्छ गर्दैन ब्रेनलाई?
पोल्युसनको अब अरूभन्दा पनि अब आफू म चाहिँ स्ट्रोक स्पेसलिस्ट भएकोले स्ट्रोक चाहिँ बढी भएको भन्ने चाहिँ थाहा छ मलाई चाहिँ, होइन? PM 0.5ले गर्दाखेरि ब्लड भेसलमा इन्फ्लामेसन गर्ने, त्यो कारणले चाहिँ स्ट्रोक गर्ने। 25% अफ स्ट्रोक त पोल्युसनले हुन्छ भन्छ अहिले डेटाले। डेटाले भन्छ। त्यही भएर अभियसली अब लङ्स मात्र नभएर ब्रेन हेल्थको लागि पनि डेट्रिमेन्टल भयो पोल्युसन।
सो के भने मास्क लाएर बस्ने, रुमको त्यो एयर फ्रेसनरहरू त?
अब के अरे, फिल्टर राख्ने, अब एयर फिल्टर, के प्युरिफायर राख्ने, अब पोल्युसन इन्डेक्स हेर्ने, सकेसम्म इन्डेक्स हाई हुँदाखेरि इन्डोर बस्ने, बच्चाहरूलाई बचाउने मेनली त्यही। अब यो त अब कसरी गर्ने, त्यो त गाह्रै छ।
न अर्को कुराहरू भनेको अर्को फ्याक्टर स्लिप आयो। Sleep again, it's one of those things, यो अलिक ट्रिकी छ। पहिला सुरु त हामीले स्लिपलाई सिरियसली पनि लिँदैन कतिजनाले। In a way it is promoted पनि, हसल कल्चर, नसुत, काम गर, दिनमा 4 घन्टा सुत पुग्छ काइन्ड अफ। तर अर्को ट्रिकेस्ट पार्ट अबाउट स्लिप के हो भनेपछि 7-8 घन्टा सुत्यो भने पनि the quality of course नहुन, क्याफिनै खाएर what ever it is सुतिरहेछ, 8 घन्टा मजाले पुगिरहेछ, तर डेटा लिएको छैन भने त्यो हामीलाई थाहा नै हुँदैन स्लिपको डिफ्रेन्ट साइकल्सहरू कसरी गइरहेको छ। सो स्लिपले चाहिँ कसरी एफेक्ट गरिरहेछ?
अब स्लिप चाहिँ ब्रेन हेल्थको लागि मोस्ट इम्पोर्टेन्ट नै भनिन्छ, किनभने अब जसरी हाम्रो लिम्फेटिक सिस्टममा एकदमै जोड दिएछ नि अहिले बडीमा पनि, लिम्फेटिक सिस्टम राम्रो भयो भने ओभरअल वेलनेस र अप्टिमल हेल्थमा पुग्छ भन्ने, त्यस्तै ब्रेनमा पनि ग्लिम्फेटिक सिस्टम भन्ने हुन्छ कि। ब्रेनको पनि आफ्नै फिल्ट्रेसन प्रोसेस छ। ब्रेनमा पानी पनि हुन्छ, ब्रेन हुन्छ, पानी हुन्छ, अनि आर्ट्री हुन्छ, भेन्स हुन्छ, होइन? अब त्यो आर्ट्रीबाट, जुन मुटुबाट आर्ट्री हुँदै ब्रेनमा रगत लिएर जान्छ, त्यहाँ ब्रेनमा युज हुन्छ। युज भएपछि त्यहाँको टक्सिन पनि त बाहिर आउनु पऱ्यो। त्यो टक्सिन चाहिँ सबै फिल्टर भएर बाहिर आउँछ। त्यसलाई चाहिँ ग्लिम्फेटिक सिस्टम भन्छ। त्यो सिस्टम काम गर्न you need proper deep sleep. अब त्यो सिस्टम लङ टर्म काम गरेन भने you end up with neurodegenerative diseases. त्यही भएर अहिलेको हजुरको ट्वेन्टिज, थर्टिज, फोर्टिजको स्लिपले it determines तपाईँको पछिको न्युरोडिजेनेरेटिभ डिजिजेसको रिस्क।
सो मिनिङ लाइक मेमोरीमा?
Alzheimer's, Dementia, Parkinson's, everything.
सबै।
So that sleep त्यति इम्पोर्टेन्ट छ।
सो स्लिप भन्नु भनेको it's like 7-8 hour non negotiable?
7 hours is non negotiable for adults. अब 8 आवर्स त पर्फेक्ट भइहाल्यो।
Do you think there are certain people जो genetically function on lesser sleep as well? Lesser भनेको I'm not talking about 2-3 आवर्सको कुरा गरिरहेको छैन, maybe 6 hours, maybe 5 hours, किनभने अगेन यो सेल्फ रिपोर्टेड हो कतिजनाको लागि, वेयर मलाई त एफेक्ट पर्छ नि if I'm not getting 6 hours, 7 hours, त्यो मजाले नै एफेक्ट पर्छ मलाई, I can see that. तर फर लट अफ पिपल म त 5 घन्टा नै सुत्ने हो, किन I been into like too deep into स्लिपको डिस्कसन्सहरूमा अन हुन्छ नि भेरियस फोरम्सदेखि लिएर एभ्रिवेयर। अनि त्यसपछि स्लिपकै स्पेसलाइज ग्रुप्सहरू हुन्छ, like millions of people, and they're talking about, okay, some certain people 5 आवर्सले पुग्छ, I been doing that for 10 years, 15 years, like त्यो त्यस्तो हुन्छ?
त्यस्तो हुँदैन। Sleep is non negotiable. अब बच्चाहरूलाई हामीले कसरी सुताउँछौँ नि, 10 आवर्स एटलिस्ट। एडल्ट भएपछि स्लिप बिग्रिने भने के हो? फर्स्ट त स्ट्रेस हो, हर्मोनल इम्ब्यालेन्स भयो, होइन? अब हर्मोनल इम्ब्यालेन्समा मेलाटोनिन कम हुने, कोर्टिसोल हाई हुने हुने बित्तिकै, स्ट्रेस हुने बित्तिकै यो सबै it's related, so sleep compromise भइहाल्छ। अब लाइफको यो हुन्छ नि रसमा स्लिप नै कम्प्रोमाइज गरेर अब you're that ambitious भने पछि गएर आफ्टर इफेक्ट त देखिन्छ नै 50, 60, 70sमा। So how you live now, like in your 30s, 20s, पछिको सबै थाहा हुन्छ क्या, एउटा ब्लु प्रिन्टै आउँछ।
Okay, so sleep is that important.
Yeah.
Plus a lot of recovery happens त्यतिखेर पनि, फिजिकल पर्सपेक्टिभबाट हेर्ने हो भने पनि, सो that's very important. अर्को स्ट्रेसको कुरा आयो। न स्ट्रेसलाई कसरी लिने? किनभने एउटा हिसाबले you cannot measure stress, right? So एउटा हिसाबले स्ट्रेसफुल त पहिलादेखि नै स्ट्रेसफुल, सबैजनाको लाइफ स्ट्रेसफुल नै छ भन्ने हिसाबले हामीले सोच्छौँ, बट then like recent टाइम्समा stress पनि बढ्या हो, our capacity to take stress पनि घट्दै गयो। We don't want to take stress, right? अनि तर त्यसको कारणले गर्दा outcome is like it affects your health. So stress भनेको अभोइड गर्ने कसरी त? I mean, stress नलियो भनेर त हुँदैन। Is it like supplement routine or whatever it is जसले गर्दा स्ट्रेस कन्ट्रोल गर्न सकिन्छ?
अब स्ट्रेसलाई कन्ट्रोल गर्न सप्लिमेन्टदेखि लिएर सबै medicine, that's like a band aid जस्तो क्या। त्यो बाहिरबाट त्यो त्यस्तो लाएर मिल्दै मिल्दैन, होइन? भित्रैबाट चाहिँ के अरे मिलाउनुपर्छ हामीले। सो मेबी फर्स्ट एकदम simplest, cheapest way to De-stress is socialize, make friends, होइन, रिल्याक्स। अनि मेबी अब रिल्याक्स गर्दा पनि गिल्ट नहुने, काम नगर्दा पनि गिल्ट नहुने। कोही कोही वर्कोहोलिक हुन्छ नि आजकल सबैजना।
I used to struggle with that एकदमै पहिला। लाइक बिस्तारै मैले बुझेँ किन इन अ वे सोसियल मिडियामा त्यसलाई रोमान्टिसाइज पनि गरिएको छ, right? The hustle culture and like work 18 hours a day, 20 hours a day, sleep is optional, पछि सुत्नु ठुलो भएपछि काइन्ड अफ त्यो त कति कोटहरू, sleep when you're dead kind of thing, त्यस्तो कोटहरू आउँछ। But if you do, like, eventually you'll end up there. So स्ट्रेसकै कुरामा पनि यो अन्डरलाइङ इस्युजहरूलाई फिक्स गर्ने कुराहरू पनि भयो, तर सप्लिमेन्ट्सहरूले पनि हेल्प गर्ला र?
या, अब सप्लिमेन्ट्सले it can numb it, numb भन्छ। अब जस्तै ब्रेनको रिल्याक्सेसन हर्मोन्स हुन्छ नि, लाइक अब हामीले अब गाबा भन्छ नि, गाबा अनि सेरोटोनिन, अब यिनीहरूलाई यसको एगोनिस्टहरू चाहिँ अब एक्ट गर्ने सप्लिमेन्ट्स हुन्छ कुनै, जस्तै म्याग्नेजियम ग्लाइसिनेट अहिले एकदमै सबैले लिन्छ। अब अलिकति नन मेडिकल जाने हो भने एन्सियन्ट टाइमदेखिको अश्वगन्धा, they can make your brain a bit numb comparatively, होइन?
इमोसनली नम गर्दै जान्छ भन्छ नि। Do think so ashwagandha जस्तो सप्लिमेन्ट युज गर्दा साइकल गर्नु जरुरी छ त्यो कारणले गर्दा कि you can take it longest?
अब त्यसमा डिबेट छ। कसैले चाहिँ लङ टर्म युजै गर्नु हुँदैन भन्ने छ, त्यही इमोसनल नमनेस आउँछ भन्ने हुन्छ। तर अब कोही कोहीलाई अब त्यो चाहिन्छ नै, it's better than taking proper psychiatric medications, right? Or अब कसैलाई चाहिँ मेडिसिनमा डिपेन्डेन्सी हुन मन लाग्दैन भने चाहिँ why not ashwagandha if it's not giving you any side effects, होइन? Because it's proven. त्यो अहिलेसम्मको स्टडिजमा जुन तपाईँहरूको हर्बल टाइपमा अश्वगन्धा भनौँ, अरू के छ, स्पाइरुलिना, मोरिङ्गा, यस्तो माका पाउडर, यस्तो यस्तोहरूमा शिलाजित अनि यार्सागुम्बा, यिनीहरूमा चाहिँ सबसे धेरै डेटा भएको, मेटा एनालाइसिस भएको चाहिँ अश्वगन्धा नै हो। सो कहिलेकाहीँ मैले पनि लिन्छु, I take during evening times, होइन, टु रिल्याक्स हुन्छ नि। ब्रेन एकदम एक्टिभ भएर आउँछ, दिनभरि एक्टिभ हुन्छ, why not take it, होइन? अनि relax your brain, have a good sleep. म चाहिँ त्यसमा चाहिँ म इन्करेज चाहिँ गर्छु अश्वगन्धामा चाहिँ, and magnesium glycinate is very good supplement for your brain.
स्ट्रेसमा तपाईँले अर्को भन्नुभयो सोसलाइज भनेर, that's a massive problem as we move towards like the internet. हामीलाई लाग्दाखेरि झन् धेरै नेटवर्क भएको जस्तो लाग्छ, but then like there is no depth, right? Quantity मात्र धेरै भयो, धेरैजना मान्छेलाई चिन्यो मात्र, फलोवर्स धेरै भयो, इन्टरेक्सन्स धेरै भयो। एन्ड एज हामीहरू मोर एन्ड मोर कम्फर्टेबल भइरहेको छ spending time at home, ordering everything in, like I do that, घरभित्रै मेजोरिटी अफ टाइमहरू पनि घरभित्रै स्पेन्ड भइरहेको हुन्छ। त्यो सोसलाइजिङ कम भएर जान्छ। सोसलाइजिङलाई पनि अब कसरी लिने? Is it like एउटा हिसाबले नम्बिङ अर कोपिङ मेकानिजम जस्तो हो कि is it like one of the major things जसले स्ट्रेसलाई चाहिँ रिड्युस गर्न सक्छ?
अब सोसियलाइजमा चाहिँ अब सुपरफिसियल भन्दा पनि you need depth के कन्भर्सेसनमा पनि। अब सुपरफिसियली गर्ने हो भने त त्यो पनि के काम नै, it's like यो सोसियल मिडिया, I mean, के भन्छ, इन्स्टाग्राम, फेसबुक जस्तै भयो नि त। You need good circle of friends whom you can share your everything without judgment. त्यही जजमेन्टको कारणले त प्रेसर हुने हो नि। अनि त्यो एउटा ग्रुप अफ फ्रेन्ड्स भयो, regularly if you can communicate with them with your problems, हुन्छ नि, सल्भिङ सबै कुराको भयो भने चाहिँ it's like ब्रेनलाई पनि एउटा रिल्याक्सेसन हुन्छ कि। It's major thing, किनभने डिप्रेसन, लोनलिनेस आजकल त भन्छ नि, रिपोर्टै आएको छ कि it's equivalent to having 100 cigarettes per day भन्ने त रिपोर्टै छ नि। Loneliness is equal to smoking 100 cigarettes a day. That's equally detrimental for your brain health as well. So your social connection, your deeper social connection, either with your family or your sibling or with your close friend, is extremely important जस्तो लाग्छ मलाई चाहिँ।
Plus also what is happening on a societal level, large स्केलमा भनेर भन्दाखेरि we are shifting एउटा हिसाबले इन्टरनेट भन्नु भनेको न्यू मोड अफ कम्युनिकेसन जुन that has not existed 10 years ago or 15 years ago भनौँ न। So it's a new form of communication, and जहाँ we are expecting to like same depth of conversation होस्, and that's not going to happen. We have to unlearn certain things and return back to the same communication or the society we used to be. त्यो सँगैसँगै तपाईँले लिपिड्सको कुरा गर्नुभयो, एलडिएल र एचडिएलको, right? So we know LDL भन्नु भनेको ब्याड कोलेस्ट्रोल र एचडिएल भनेको गुड कोलेस्ट्रोल। तपाईँले भन्नुभयो एलडिएल हाई भयो भने चाहिँ इस्युजहरू देख्न थाल्छ। लाइक एचडिएलसँग केही रिलेटेड छ? एचडिएल पनि सर्टन लेभल हुनुपर्छ भन्ने जरुरी छ कि एलडिएल लिमिट गऱ्यो भने मात्र हुन्छ?
अब जस्तै लिपिडको कुरा गर्दाखेरि चाहिँ ट्राइग्लिसराइड भन्छ। ट्राइग्लिसराइड चाहिँ हाई हुनु हुँदै भएन, त्यो चाहिँ अप्टिमल लेभलमै हुनुपर्छ। किनभने ट्राइग्लिसराइड चाहिँ कहिले हाई हुन्छ भने बडीमा यदि ग्लुकोज राम्रोसित मेटाबोलाइज भएन भने चाहिँ त्यो ट्राइग्लिसराइडको रूपमा देखिन्छ कि ब्लडमा हाई देखिन्छ। So you're taking more glucose or carbohydrate than you can metabolize. अनि त्यो चाहिँ सो
ओके ओके, कार्बले गरेर हुन्छ त्यस्तो?
अब if you're taking unhealthy carbs, it's like taking sugar, like your brain, होइन, it processes similarly when you take white sugar, white carb.
True.
त्यो दुइटै एउटै हो कि भित्र गएपछि, डाइजेसनमा गएपछि ब्रेनको लागि त्यो सुगर नै हो। So
But same with protein पनि, excess amount of protein turns into glycogen नै लास्टमा गएर।
बट then कार्बोहाइड्रेटमा त्यही unhealthy carbohydrate is more detrimental.
Simple carbs.
Yeah, simple कार्ब्सहरू। And process त्यसरी भएपछि ट्राइग्लिसराइड हाई देखिन्छ। त्यही भएर ट्राइग्लिसराइडलाई चाहिँ अप्टिमल लेभलमा ल्याउनै पर्छ। बरु एलडिएल चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ नि, किटोजेनिक डायटमा or if you're on high fat diet or high protein diet, high fatty प्रोटिनहरू खानुहुन्छ भने एलडिएल त हाई भइहाल्छ, होइन? प्लस बडीले नै बढी 80% प्रड्युस गर्ने हो एलडिएल त, होइन? अब कहिलेकाहीँ स्ट्रेस रेस्पोन्स पनि हुन्छ, एलडिएल बडीमा क्या इन्फ्लामेसन छ भने पनि एलडिएल धेरै प्रड्युस हुन्छ। त्यही भएर मैले चाहिँ पेसेन्टहरूलाई के गर्छु भने एलडिएल मात्र होइन कि I first send them for lipid profile, normal common lipid profile which is available anywhere. त्यसपछि चाहिँ लिपिड प्रोफाइलमा एलडिएल हाई छ भने चाहिँ एलडिएलको सब फ्रेक्सन पठाइदिन्छु कि म चाहिँ। एलडिएलमा लाइपो ए कति छ, लाइपोप्रोटिन ए, त्यो भन्ने त्यो मार्कर भनेको चाहिँ स्मल डेन्सिटी लाइपोप्रोटिन हो। त्यो स्मल डेन्सिटी लाइपोप्रोटिन जुन फ्रेक्सन भएर आएको हुन्छ नि, त्यो चाहिँ गएर आर्ट्रिजमा टाँसिएर प्लाक बन्छ कि। त्यो कारणले लाइपो ए मेजर गर्नु इम्पोर्टेन्ट छ if you have high LDL but you're healthy.
What is high LDL भनेको कति कति लेभलमा भने? किनभने जस्ट रेकमेन्डेड हुन्छ नि त जुन, अनि it is like फेरि अलिकता त डिफ्रेन्ट ठाउँको स्ट्यान्डर्ड डिफ्रेन्ट नै हुन्छ, होइन? सो अलार्मिङ भनेर चाहिँ कति हो त? अप्पर लिमिट अलार्मिङ कति?
अब 200 बढी भयो भने चाहिँ सबैजना तर्सिन्छ।
एलडिएल 200भन्दा माथि भयो भने चाहिँ केयरफुल हुनु पऱ्यो।
कोही कोहीले त ब्लड थिनर पनि स्टार्ट गरिदिन्छ एलडिएल सुपर हाई भयो भने। तर म चाहिँ I'm not alarmed if lipoprotein A, होइन, स्मल डेन्सिटी लाइपोप्रोटिनहरू चाहिँ नर्मल छ भने चाहिँ it's not alarming. त्यो भएर त्यो सब फ्रेक्सन चाहिँ गराउनुपर्छ। त्यो हुन्छ, नेपालमा पनि हुन्छ त्यो मार्कर्सहरू। अनि त्यो एलडिएल यदि लाइपोप्रोटिन एहरू हाई छ भने चाहिँ that person has increase हुन्छ risk of cardiac arrest or stroke, atherosclerotic disease भन्छ। त्यो भनेको चाहिँ जुन मैले भने ब्रेनको पाइप्सहरू, आर्ट्रिजहरू चाहिँ ड्यामेज भएर प्लाक त्यहाँ टाँसेर आर्ट्रिजहरू सानो हुँदै जाने के।
So this is the case when LDL is already high र अनि त्यसपछि फर्दर चेक गर्दा, सो नर्मल लेभल अफ एलडिएलमा त्यो गर्नु पऱ्यो नि, त्यो कन्सर्न।
नर्मल लेभलमा त गर्नु परेन, तर हाई एलडिएल छ भने you need to go for subfraction. अनि एचडिएल त हाई भएको राम्रै हो, लो भयो भने प्रब्लम हो।
सो एचडिएल हाई, लो भयो भने, एचडिएल लो हुँदाखेरि प्रब्लम कस्तो? जस्तो एलडिएलको bad cholesterol if it's high yeah consequences, तर गुड कोलेस्ट्रोल कम हुँदाखेरि के हुन्छ? अरू र अरू एचडिएललाई कसरी बढाउन सक्छौँ हामी?
अब एचडिएललाई त राम्रो फ्याटी फुड, फ्याटी फिस, होइन, good saturated fat, like good, avoid vegetable oils, होइन, ओमेगा 6हरू अनि बरु
ओमेगा 3हरू गुड, फिस ओइलहरू।
फिस ओइलहरू खाने, होइन, अनि फ्याटी फिस खाने, Olive oil, cold pressed olive ओइल्सहरू लिने, यस्तो खाले गुड कोल्ड प्रेस्ड अर्ग्यानिक ओइलहरूले चाहिँ एचडिएल बढाउँछ।
Okay, so in terms of fish oil now, किनभने धेरैजनाले फिस ओइल लिनुहुन्छ होइन, लेबल नभएको पनि लिनुहुन्छ, which is a huge problem. नेपालमा पाउने भनेको कतिवटा ब्रान्ड्सहरू चाहिँ लेबल सेबल केही पनि छैन। कतिवटा प्रब्लम फेरि के भइदिन्छ भनेर चाहिँ त्यो ओइलको मात्र वेट लेखा हुन्छ, तर इपिए डिएचएको काउन्ट नै गरेन, which is what matters the most, right? So just for the audience to understand, मैले तपाईँसँग भेरिफाई गर्नु खोजेको, usually, correct me if I'm wrong, usually fish oil हेर्ने बेलामा हामीले त्यो ओइल कति ग्रामको, फिस ओइल कति ग्रामको भन्दा पनि इपिए र डिएचएको कम्बाइन्ड वेट हेर्छौँ, अनि त्यसलाई हामी डिटरमाइन गर्छौँ इफेक्टिभ डोजमा। कति एमजीको अराउन्डमा खाँदाखेरि राम्रो?
अब दिनको यसो कोही कोहीलाई चाहिँ कस्तो हुन्छ, as this is a natural blood thinner, मलाई सबैजनालाई दिन मन लाग्दैन। फर्स्टमा त्यो डिस्क्लेमर दिइहालौँ होइन, because if patient are in blood thinner होइन, अलरेडी ब्लड थिनरमा हुने धेरै पेसेन्ट हुन्छ, अरू कोआगुलेसन प्रोफाइल बिग्रेको छ होइन, इम्ब्यालेन्स छ भने चाहिँ I avoid fish oil overall. अनि कहिलेकाहीँ फिमेलहरूमा बढी, I don't know why, यो चाहिँ मैले रिसर्च गर्नुपर्ने छ, फिमेलहरूलाई फिस ओइल बढी दिँदाखेरि चाहिँ they have tendency of bruising and heavy bleeding menstrual होइन। सो अलिकति केयरफुल हुनुपर्छ फिमेलमा चाहिँ। मेलमा चाहिँ I have not seen any problem, specially young adults, एडोलेसेन्सहरूमा चाहिँ 1 ग्राम, 2 ग्रामसम्म दिन मिल्छ every day fish oil, and it should be heavy metal free, always go.
Any supplements अहिले हामीले कुरा गर्न फर the audience, किनभने अहिले त मजाले सर्टिफिकेटहरू पाउँछ हेभी मेटल टेस्टिङहरूको, धेरैजनालाई थाहा छैन होला, ब्रान्ड नेम मात्रै सुनेर गरिरहनु भएको हुन्छ। सो एनी सप्लिमेन्ट जुन हामीले अहिले डिस्कस गऱ्यौँ, सबै कुराको हेभी मेटल टेस्टिङ या एभ्रिथिङ टेस्टेड हुनु पऱ्यो। राइट? अर्को कन्टामिनेसन हुनु भएन, which is a major factor है आजकल।
कन्टामिनेसन।
लाइक फिटनेसमा सप्लिमेन्ट्सहरूको हेर्दाखेरि चाहिँ मैले त्यो रियलाइज गरेको, वेयर एउटै ल्याबमा मल्टिपल चिजहरू युज भइरहेको छ, एउटै मसिनमा मल्टिपल चिज बनाइरहेको, क्रस कन्टामिनेसन हुन सक्ने पोसिबिलिटी भेरी हाई हुन्छ। त्यो सँगसँगै ब्लड प्रेसरको पनि कुरा गऱ्यौँ न। ब्लड प्रेसर is something म त झन् सबैजना एडभोकेट गर्छु, लाइक if blood प्रेसरको इस्युज छ भने टेक it seriously, हामी कन्सल्ट गर। हामी कहाँ अलिकता ब्लड प्रेसरलाई सिरियसली लिँदैन, किनभने चाहिँ कतिजना, जस्तो कि इन्क्लुडिङ म पनि, पहिला कस्तो थियो भनेपछि ए सानोदेखि नै ब्लड प्रेसर आयो भने ठिकै हो टाइपको, त्यो नेचुरल हो भनेको त, बट that's problematic रहेछ। अरू कुराहरू भनेको औषधि खानै हुँदैन भनेर भन्छौँ, ठिकै हो, ह्याफजार्डली खाने हो भने त चाहिने बेलामा खानु पनि पर्छ होला। न ब्लड प्रेसरले चाहिँ ओभर पिरियड अफ टाइम कसरी रिस्क क्रिएट गर्छ?
अब ब्लड प्रेसर चाहिँ अलिकति मेजर फ्याक्टरै हुन्छ होइन, मोडिफाएबल रिस्क फ्याक्टर भन्छ हामीले स्ट्रोक र हार्ट एट्याकको लागि। Modifiable because you can avoid it नि त होइन, विथ मेडिसिन अर हुन्छ नि डायग्नोस it टाइममै। सो साइलेन्ट किलर पनि हो कि यो। अब यङ पेसेन्टहरूले चाहिँ मलाई कसरी ब्लड प्रेसर हुन्छ र भन्ने त्यो कन्फिडेन्स हुन्छ, बट then after your हुन्छ नि 25 or if you're symptomatic, पहिले नै ट्वेन्टिजमा नै ब्लड प्रेसर लिनुपर्ने। डायस्टोलिक हाई हुने बित्तिकै, अब 90भन्दा माथि कन्सिस्टेन्टली हाई हुने बित्तिकै मेडिसिनतिर जानुपर्छ होइन। यसमा त नन नेगोसिएबलै हो, like you have to take medicine to control the blood pressure होइन। अब कजेस थाहा पाउनु पऱ्यो, यङ अनसेट छ भने केही अरू प्याथोलोजी छ कि होइन। पछि के अरे with habit and diet blood pressure बढ्न सक्छ। अब भन्छ नि टेबल सल्ट खायो भने ब्लड प्रेसर बढ्छ, unhealthy diet, ultra processed food खायो भने पनि blood pressure over the time बढ्छ। Of course stress is the major हुन्छ नि cause of high blood pressure. So blood pressure भनेको नै ब्रेनको पनि ब्लड भेसल पाइपमै रिलेटेड भयो नि त, ब्रेन बडी। सो ब्रेनको जुन जुन कुरालाई, ब्रेनको जुन ब्लड भेसल पाइपलाई जुन कुराले चाहिँ अफेक्ट गर्छ, त्यसले स्ट्रोक गर्छ गर्छ। So you have to monitor blood pressure for your brain health, of course for your heart health and overall body health. It's a silent killer. त्यो टाइममा डायग्नोज गरेर मेडिसिन चाहिँ खानै पर्छ ब्लड प्रेसरको चाहिँ। म चाहिँ I feel that.
एन्युरिजमबाट स्टार्ट गरौँ न। रिसेन्ट केस पनि भयो होइन, अनि हामीले अरू पनि कुराहरू त्यस्तो पहिला मैले फ्यु केसेस पनि देखेको थिएँ भने। सो एन्युरिजम चाहिँ के हो, किन हुन्छ, कसरी हुन्छ, कसरी प्रिभेन्ट गर्ने, कसरी diagnose, overall the whole thing, entire thing?
Aneurysm भनेको चाहिँ ब्लडको ब्रेन भेसल्स ब्रेन भेसल्समा चाहिँ एबनर्मल आउटपाउचिङ भन्छ कि, बलुन जस्तो फुल्ने। बलुन जस्तो फुलेपछि चाहिँ any point of time it can rupture. अनि रप्चर भएपछि हेमोरेजिक स्ट्रोक भन्छ, भनेको ब्रेनभित्र ब्लिडिङ, होइन? त्यो that's like outcome चाहिँ about 60-70% चाहिँ प्यारालाइसिस हुन्छ। सो एनुरिजम रप्चर भएपछि ब्याक टु नर्मल लाइफ ल्याउन चाहिँ गाह्रै हुन्छ कि, because even if the patient survives, 60 to 70% they are paralyzed.
So survival rate कतिको छ त्यसो भए त?
अब सर्भाइभल रेट त 50-50%, because once it ruptures, त्यो जस्तै नेपालमा चाहिँ कस्तो छ भने एनुरिजम चाहिँ इमर्जेन्सीमा, हाम्रो इमर्जेन्सीहरूमा रप्चर्डै आउँछ, किनभने हाम्रो मैले भने अघि नै पनि घाँटीभन्दा माथि टेस्ट गर्ने चलन छैन नि त। त्यो कारणले पहिले डायग्नोस हुँदैन। बट then एउटा अर्को scenario, when I was in Japan for 5 years, neurosurgery गर्दा त्यहाँ चाहिँ सबै अनरप्चर्ड।
ओके, किनभने डायग्नोस गर्छन्।
पहिले डायग्नोस, पहिले एमआरआई होइन, प्रिभेन्टिभ एमआरआई, पहिले डायग्नोस गरेर पहिले ट्रिट गर्ने, नन इन्भेजिभ ट्रिटमेन्ट। सो नेपालमा चाहिँ most of them, like about 95% चाहिँ रप्चर्डै आउँछ। सो रप्चर भएपछि जुन इमर्जेन्सीमा ल्यान्ड गर्छ पेसेन्ट, एनुरिजम रप्चर भएपछि कोमामा हुन्छ पेसेन्ट, होइन? युजली कोमामै हुन्छ। अनि ट्रिटमेन्ट गरेपछि पनि if we can save the patient, 60 to 70% are paralyzed, long term rehabilitation. Just 30%हरू मात्रै back to normal life, but also cognitive disturbances यस्तो आउँछ।
सो जब हामी प्यारालिसिसको कुरा गरेर चाहिँ not just physically मात्र होइन कि लाइक मेन्टली, लाइक ब्रेनमा पनि एफेक्ट गर्छ नि?
हजुर, कग्नेटिभ फङ्सन डिक्लाइन हुन्छ, मेमोरिज सबै, एक्जिक्युसन सबै नै जान्छ। अनि त्यसको लागि रिकभरी हुन वर्षौँ लाग्छ त्यो कारण।
Is it reversible?
Sometimes, most of the time, like I told you, 60% it's not reversible fully. Like quality of life भन्छ हामीले, back to normal work that he is doing, त्यसमा गयो भने चाहिँ सक्सेस भन्छ हामीले। तर ब्याक टु his work जान नै गाह्रो हुन्छ नि त, लाइक 30% मात्र ब्याक टु वर्क जान्छ, होइन? त्यो कारणले चाहिँ एनुरिजम रप्चर भएपछि चाहिँ क्याटास्ट्रोफिक आउटकम हुन्छ। So before this happens, this is a preventable disease, त्यही भएर हामीले चाहिँ ब्रेनको एउटा स्क्यान एमआर एन्जियो चाहिँ गर्नुपर्छ।
Okay, so
Even if you're young, like 25देखि नै you can start.
MR Angio.
Angio. That is non invasive, contrast free, radiation free.
So if we do this, more less aneurysm छ कि छैन रुल आउट गर्नु सजिलो भयो With the single test?
सजिलो। With one single test.
Okay, so तपाईँले यो कति फ्रिक्वेन्टली गर्दाखेरि हुन्छ?
यो अब यस्तो हो, 5 इयर्समा एकचोटि गर्न पनि भयो, होइन, 10 इयर्समा एकचोटि। तर if you have a aneurysm detect भयो रे इन्सिडेन्टल्ली, होइन, सानो एनुरिजम डिटेक्ट भयो अरे, जुन चाहिँलाई अहिले ट्रिटमेन्ट चाहिँदैन भनेर हामीले भन्यौँ रे, त्यो हो भने चाहिँ एभ्री 2 इयर हामीले मेजर गर्नलाई, साइज मेजर गर्नलाई हामीले एमआरएनजियो गरिरहेको छौँ। अनि ब्लड प्रेसर हाई हुन दिन्न। सो त्यति एउटा टेस्ट मात्र गर्दा पनि एनुरिजमको रिस्क चाहिँ कट आउट हुन्छ कि, लाइक रप्चर रिस्क। सो अब अर्को कुरा चाहिँ एनुरिजम रप्चर भएपछि के हुन्छ, होइन? रप्चर भएपछि यदि पेसेन्टलाई बचाउनु पऱ्यो भने we give them two options. One is open surgery, bone खोलेर भित्र ब्रेनमा गएर क्लिप लगाउने to the balloon and stop the bleeding. अनि अर्को चाहिँ कस्तो हुन्छ भने इन्टरभेन्सन, न्युरो इन्टरभेन्सन। यो चाहिँ नयाँ टेक्निक हो। त्यो चाहिँ ठुलो आर्टरिज, हात अथवा फेमोरल आर्टरीबाट सानो क्याथेटर लिएर गएर एनुरिजममा चाहिँ कोइल हाल्ने, कोइल हाल्ने अथवा एनुरिजमतिर फ्लो डाइभर्ट नहोस् भनेर स्टेन्ट हाल्ने, फ्लो डाइभर्टिङ स्टेन्ट भन्छ। त्यो गर्न मिल्छ। त्यो चाहिँ हामीले युजली चोइस दिन्छ, होइन, जसलाई चाहिँ ब्रेन ओपन गर्न मन छैन, "I want to do this surgery without intervention, without opening skull" भन्ने हुन्छ नि फ्यामिली मेम्बर्सहरू, उहाँहरूलाई चाहिँ त्यो अप्सन दिएर इन्टरभेन्सनमा लिएर जान्छ, or there is open surgery.
So दुवै सक्सेस रेट सिमिलर हो र कि प्रोज एन्ड कन्स छ?
Pros and cons, obviously. Open सर्जरीमा चाहिँ it's open surgery, होइन? You have to open the skull, you have to go to the brain, cut out Sometimes you have to cut the brain out, होइन, you have to dissect it, अनि एनुरिजममा गएर क्लिप लगाउनु पऱ्यो। Of course it's like time consuming, risky, अनि अब जस्तै recovery, like ICU stay longer हुन्छ अनि
लेस इन्टरभेन्सनमा कि ओपनमा?
ओपनमा।
ओपनमा।
ओपनमा अभियसली लङ्गर आइसियु स्टे हुन्छ अनि
बट यो सबै किन भन्छ, लाइक ब्रेन खोलिरहेको छ, यत्रो सर्जरी भइरहेको छ, recovery time, does it come at a cost of being safer than the other route? नभए फेरि किन गर्नु, त्यही अर्को गरे भइहाल्यो।
No, it's financial issues.
Okay, so this one is much cheaper.
Yes, open surgery is much cheaper because it's conventional, traditional, standard, होइन, अनि क्लिप्सहरू पनि सस्तो पर्छ। अब अहिले न्युरो इन्टरभेन्सन जो चाहिँ क्याथेटर टेक्निकबाट हुन्छ, त्यो त we don't open skull. Obviously the catheters that we take to the brain through heart, the catheters are expensive. We need like one, two, three catheters के माथिसम्म लिएर जानलाई, ब्रेनसम्म जानलाई। त्यो डायमिटर कम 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 हुँदै जान्छ। अनि ब्रेनमा जुन स्टेन्ट डिप्लोय गर्न अथवा कोइल डिप्लोय गर्न पनि सबै क्याथेटर त्यो क्यालकुलेट गरेर आउँदाखेरि it's like starting from 5, 6, 7, 8, 9, 10, depending on how many coils you use or how many stents you use, त्यो चार्ज हुँदै जान्छ। So this is like expensive procedure. कसैलाई गर्न मन लाग्छ तर financially they can not do it, so they opt for open surgery, even though the outcome is better अनि सर्टर हस्पिटल स्टे अनि लेस मोर्बिडिटी भन्छ नि न्युरोलोजिकल्ली।
ओके, सो सर्जरी बाहेक अरू वेले प्रिभेन्ट गर्न सकिन्छ र लाइफस्टाइलले त सकिँदैन होला, सर्जरी नै गर्नु पऱ्यो?
गर्नै पर्छ। एनुरिजम रप्चर भएपछि त सर्जरी कुनै न कुनै गर्नै पर्छ।
त्यसको रिकभरी टाइम कति हुन्छ युजली?
अब त्यही ओपन सर्जरी भयो भने 7-10 डेज आइसियु जान्छ, अनि नन इन्भेजिभ भयो भने 3-4 डेज। त्यसपछि रिहेबिलिटेसनमा at least 6 months, first 6 months, and then cognitive speech आउँछ। So it's like 1 or 2 years.
Okay, so If the patient survives, त्यो पनि फेरि क्वेसन now.
If the patient survives.
यो फेरि फर्केर आउने चान्सेस हुन्छ कि हुँदैन if surgery गरिसकेपछि, कि once it's done, it's like okay, rule out नै गर्दा हुन्छ यसलाई?
Aneurysm?
The risk of aneurysm.
Risk of aneurysm again?
Yeah, aneurysm भयो।
हजुर।
एन्युरिजम त भइसक्यो भन्दा नि प्रिभेन्ट गर्नु खोजिरहेको छौँ, होइन, बर्स्ट हुनबाट, राइट?
ओके, अनदर एनुरिजम आउँछ कि आउँदैन?
त्यही ठाउँमा भन्नु खोजेको।
त्यो थाहा हुँदैन।
त्यो ठाउँमै।
ए, त्यो ठाउँमा त आउँदैन।
आउँदैन अब, okay.
Sometimes there is recurrence, एकदम रेयर हुन्छ त्यो चाहिँ।
Okay, so that's about it for aneurysm हो कि यसमा अरू के छ? एन्ड लाइक या फिटनेसलाई पनि त्यसमा एड गर्ने भन्नुभयो भने एक्सर्साइजलाई, राइट? अघि नै म त्यो चाहिँ it is something like मैले रिसेन्ट टाइम्समा कन्सिडर गरेको, like I come from hard core body building background and all that thing, तर रिसेन्टली लास्ट कपल अफ इयर्समा लाइक मोर एन्ड मोर म हेल्थ एन्ड कग्निटिभ फङ्सनहरूतिर फोकस गर्नु थाल्दाखेरि बिस्तारै the amount of work I was doing, intensity of work on every set that I was doing, त्यसलाई के हदसम्म डायल डाउन गरेको छु मैले। वर्कआउट गर्ने प्रोसेसहरू डिफ्रेन्ट छ। We talk about Valsalva maneuver अघि, जुनमा चाहिँ ब्रेथ होल्ड गर्न सकेसम्म म त्यो अभोइड गर्न खोज्छु, लट अफ these थिङ्सहरू, right? So body builders yeah gym जाने मान्छेहरूले के मिस्टेक्स गर्न सक्छ जसले गर्दा एन्युरिजम हुन सक्ला?
अब मेरो ओपिनियनमा चाहिँ, होइन, before you start your workout routine, एकदमै अब if you planning to go consistently अनि हेभी लिफ्टिङमै जाने अथवा कुनै कम्पिटिसनमै जाने हो भने चाहिँ you have to screen your brain first, होइन? If you have not screened your brain first, त्यसमा चाहिँ के हुनसक्छ भने अब ल छ अरे एउटा हिडन एनुरिजम छ अरे, होइन, एउटा एथलिटमा अर बडी बिल्डरमा, अनि then he starts lifting heavy weight, अनि एकदमै हेभी वेट गर्दाखेरि त्यही भालसाल्भा मेनुभर आउँछ, होइन? भालसाल्भा मेनुभर भनेको थोरासिक प्रेसर हाई हुन्छ। त्यो थोरासिक प्रेसर हाई हुँदाखेरि ब्रेनको प्रेसर चाहिँ सुपर हाई हुन्छ। ब्रेनको प्रेसर भनेको इन्ट्राक्रेनियल प्रेसर भन्छ, आइसिपी। आइसिपी पनि हाई हुन्छ। अब यदि उहाँको एनुरिजम छ अरे अनि आइसिपी त्यो बेला हाई भयो भने त फुट्न सक्यो नि त। It's like Yeah, so एनुरिजमको त वाल पनि थिन हुन्छ, अनि एनी एमाउन्ट अफ ट्रिगरले चाहिँ त्यसलाई रप्चर गर्न सक्छ अनि इन्स्टेन्ट डेथ इभन।
Perfect recipe for disaster.
त्यतिसम्म पनि हुनसक्छ। सो लाइक फर इक्जाम्पल, मैले सर्जरी गर्दाखेरि जहिले पनि जस्तै ब्रेनहरू सबै बन्द गरेपछि ब्रेनको बाहिरको पत्र हुन्छ कि ड्युरा म्याटर भन्छ, ड्युरा म्याटर बन्द गरेपछि चाहिँ एनेस्थेसियोलोजिस्टलाई भल्साल्भा मेनुभर गरिदिनुहोस् न भनेर रिक्वेस्ट गर्छु। अनि त्यो गर्दाखेरि यदि भल्साल्भा गर्दाखेरि एकदम प्रेसर हाई भएर ब्रेन बल्ज हुन्छ होइन, बल्ज हुँदाखेरि यदि कतैबाट लिक भएको छैन भने चाहिँ "Okay, the surgery is done" भनेर हामीले क्लोजिङ गर्छ कि।
सो फिजिकली नै ब्रेन
या, फुलेर आउँछ कि।
जुन स्कल रिमुभ गरेको कन्टेक्स्टमा।
यस।
स्कल रिमुभ नहुँदाखेरि त त्यो त स्टिल प्रेसर त इन्ट्राक्रेनियल प्रेसर भने त्यो।
So it's evident, right? Intracranial pressure त त्यस्तरी हाई हुन्छ भल्साल्भामा।
Every single time we do Valsalva maneuver, it is like rep for rep बेसिसमा गरिन्छ अझ फिटनेसमा त, right? You're doing like maybe 20-30 times in a session at least.
Yeah. So you need to screen your brain के। त्यसको लागि चाहिँ म चाहिँ त्यही त्यो भयो भने चाहिँ पछि अब त्यो डिजास्टरबाटै बच्ने त हो नि। त्यही भएर आइसिपी रेज हुँदाखेरि एन्युरिजम रप्चर हुने अथवा स्ट्रोक हुने, हेमोरेजिक स्ट्रोक हुने, अनि त्यही नै कोल्याप्स हुने कारण पनि यही हो हेभी लिफ्टरहरूमा चाहिँ।
ओके, now stroke भने चाहिँ डिफ्रेन्ट हो?
स्ट्रोक भनेको चाहिँ अहिले हामीले जुन कुरा गऱ्यो, एन्युरिजम रप्चर भएपछि हेमोरेजिक स्ट्रोक भन्छ होइन। हेमोरेजिक स्ट्रोक भनेको ब्रेनमा ब्लिडिङ। अर्को चाहिँ type is ischemic stroke. Ischemic stroke भनेको चाहिँ जुन ब्लड भेसल ब्रेनको पाइपमा चाहिँ ब्लक हुनु, क्लट गएर ब्लक हुनु, त्यसलाई चाहिँ इस्केमिक स्ट्रोक। किन हुन्छ भने त्यो क्लट त्यहाँ अड्केपछि बियोन्ड that part brain चाहिँ ब्रेनमा अक्सिजन र ब्लड फ्लो पुग्दैन अनि ब्रेन मर्दै जान्छ। So every minute 19 million neurons चाहिँ मर्दै जान्छ। So you can imagine why it's called time is brain होइन। सो यस्तो स्ट्रोक हुँदाखेरि चाहिँ अब जस्तै facial drooping, half paralysis, vision problem, imbalance, यस्तो केही भइहाल्यो भने चाहिँ घरमा बस्नुभन्दा, सुत्नुभन्दा इमर्जेन्सी छिटो आउनु राम्रो हुन्छ। You have to rule out stroke so that त्यो स्ट्रोक ट्रिटमेन्टमा चाहिँ 24 आवर्सभित्र आउनुभयो भने हामीले रिभर्स गर्ने टेक्निक छ इन्टरभेन्सनबाट। यदि आउनु भएन भने चाहिँ we can't reverse it, life long paralysis.
This is crazy, किनभने एन्युरिजममा तपाईँको इफेक्ट देखि नै हाल्छ। स्ट्रोकको केसेसमा कसरी थाहा पाउने त? किनभने हाम्रो understanding is stroke, heart attack गर्नु भनेको you see that the person is collapsing, अनि त्यसपछि ओके, it's very evident, तर त्यो नहुन पनि सक्छ। कोल्याप्स नहुने केसेसमा स्ट्रोक कस्तो देखिन्छ त्यसो भए?
सो अब इक्जाम्पल दिउँ न। अब नेपालमा छाती दुख्यो भन्ने बित्तिकै ओहो, हार्ट एट्याक भयो भनेर इमर्जेन्सी लिएर गइहाल्छ होइन। That's there is an awareness नै त त्यतिसम्मको। तर अब स्ट्रोक भयो भने के के हुन्छ त होइन? अब sudden onset of paralysis, one sided, ठ्याक्क हाफ पार्ट आर्म्स र लेग्स विकनेस हुनसक्छ।
प्रोमिनेन्ट नै।
प्रोमिनेन्ट हुनसक्छ। फेसियल ड्रुपिङ, प्यारालाइसिस भएर एक साइड तानिन्छ। अनि कसैलाई भिजन इन्भल्भ हुन्छ, इम्ब्यालेन्स हुनसक्छ, स्पिच जान्छ।
लाइक Multiple things at the same time
स्पिच आउँदैन। हुन्छ? या, मल्टिपल थिङ्स भन्नाले तिनवटा चाहिँ हुन्छ। Facial deviation, half paralysis, speech, त्यो जाने बित्तिकै इमर्जेन्सी चाहिँ लिएर जानु परिहाल्यो। That's ischemic stroke भनेको क्लट कतै गएर ब्रेनको मेन भेसल्समा चाहिँ बन्द गरिरहेछ र यो बन्द भएपछि जुन आर्ट्री हुन्छ नि, अनि फैलिन्छ ब्रेनमा, त्यो फैलिएको पार्टमा चाहिँ ब्रेन चाहिँ सुक्दै गछ, मर्दै गछ। जसरी आइफोनमा ब्याट्री चार्जर जोड्छ नि, निकालेपछि बन्द हुन्छ, त्यस्तै ठ्याक्क ब्रेन बन्द हुँदै जान्छ and then symptom start to appear। अनि that's how.
भन्नाले त्यो साइडमा युजली स्ट्रोक हुँदाखेरि ब्रेन फङ्सन नै देख्दैन हामीले?
अब जस्तै राइट साइडको स्ट्रोक हुँदा लेफ्ट साइडको आर्म र लेग विकनेस हुँदै जान्छ, लेफ्ट साइडको स्ट्रोक हुँदा राइट साइडको अपोजिट हुन्छ। त्यही भएर अब हामीले इमर्जेन्सी दौडाएर स्ट्रोक रहेछ जस्तो लाग्यो भने हामीले इमिडिएटली एमआरआईहरू गराएर, अनि यदि ठुलो क्लटले कुनै ठुलै आर्ट्रिजहरू ब्रेनमा ब्लक भएको छ भने इमिडिएटली त्यही क्याथेटर सिस्टमले चाहिँ क्लट एक्सट्र्याक्ट गर्न मिल्छ, रिभर्स गर्न मिल्छ।
स्ट्रोकलाई प्रिभेन्ट कसरी गर्न सकिन्छ, केही छ त्यस्तो अर्ली डायग्नोसिसको केसमा, जस्ट लाइक एन्युरिजम?
अब अर्ली डायग्नोसिस भन्दा पनि मोडिफाएबल रिस्क फ्याक्टर भन्छ क्या स्ट्रोकमा चाहिँ, इस्केमिक स्ट्रोकमा चाहिँ, ब्लक हुनेवालामा चाहिँ। त्यसमा चाहिँ अब मेजर कज एट्रियल फिब्रिलेसन भन्छ। एट्रियल फिब्रिलेसन भनेको मुटुको धड्कन चाहिँ, हार्टबिट एकदमै फिब्रिलेटरी मोडमा जाने, बेसरी फिर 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 गर्ने, ढुक ढुक हुन साथै फिर फिर हुने, होइन? फिब्रिलेसनमा गएपछि चाहिँ त्यो ब्लड त्यहीँ जम्मा भएर क्लट हुन्छ, ठुलो क्लट बन्दै जान्छ। त्यो क्लट डिसलज भएर माथि ब्रेनमा जाने हो, because हार्टबाट त ब्रेनमै जाने हो नि ब्लड सर्कुलेसन, होइन, फर्स्टमा। अनि डिसलज भएर ब्रेनमा जान्छ, त्यहाँ गएर त्यो सानो भेसलमा अड्किदिन्छ कि। त्यो सानो भनेको ब्रेनको लागि ठुलो हुन्छ। सो एट्रियल फिब्रिलेसन छ कि छैन भन्नलाई पर्दा एउटा सिम्पल इसिजी पनि इनफ छ। एउटा इसिजी गराउन पनि इनफ छ, होइन? Heart is connected to brain, so हार्टको problem छ भने छिटै डायग्नोस गरेर मेडिसिन खाने, ब्लड थिनरहरू खाने फर्स्टमा, होइन? अब सेकेन्डमा चाहिँ स्मोकिङ, अल्कोहल, यी सबैले आर्ट्रिजहरू ड्यामेज गर्दै जान्छ। अनि आर्ट्रिजहरू त्यो टेप जस्तो टाँसिँदै जान्छ ब्रेनमा पनि। त्यसलाई चाहिँ आथेरोस्क्लेरोटिक चेन्ज हुन्छ, प्लाकहरू जमाउँदै जान्छ। त्यही भएर स्मोकिङ र alcohol is also modifiable cause, होइन? अर्को चाहिँ लिपिड, मैले अहिले भने लाइपोप्रोटिन एहरू गएर टाँसिन्छ आर्ट्रीमा, त्यसले पनि स्ट्रोक गर्छ लङ टर्म। सो अनि blood pressure, high blood pressure is killer, stroke हुन्छ हुन्छ हाई ब्लड प्रेसरमा। सो पहिले नै, अब मैले भने नि, ब्रेन हेल्थको लागि चाहिँ पहिले नै यो ब्लड प्यारामिटर्स, एउटा एउटा सर्टन प्यारामिटर्स जुन मैले गराउँछु, त्यो र ब्रेनको इमेजिङ गरायो भने चाहिँ हामीले धेरै किसिमको इस्केमिक स्ट्रोक र हेमोरेजिक स्ट्रोक प्रिभेन्टेबल हुन्छ कि।
ओके, सो स्ट्रोकको लागि के के गर्नु पऱ्यो अरे? हामी लाइक प्रिभेन्टेबल डायग्नोसिस, अर्ली डायग्नोसिसको लागि के टेस्टहरू गर्नु पऱ्यो?
अब ब्लड टेस्ट भयो भने एउटा छ। ब्लड टेस्टमा मेन कुरा चाहिँ लिपिड प्रोफाइल भयो, अनि HbA1c।
SBA?
HbA1c, that is average blood glucose in 30 days ब्लडमा।
ए या या या, I know, यो पनि सुनेको थिएँ मैले।
होइन, अनि पछि इन्फ्लामेसन मार्करहरू गर्नुपर्छ, हाई सेन्सिटिभ सिआरपी अनि ESR। These are inflammation markers. त्यहाँ कहीँ इन्फ्लामेसन छ भने ब्लड भेसल पनि अफेक्ट हुन्छ। त्यो कारणले चाहिँ त्यो मार्कर चाहिँ हेर्नुपर्छ।
यो अगेन लिपिड्सकैबाट हो कि?
होइन, यो ब्लडमै हो, ब्लडकै ब्लड टेस्ट गर्दाखेरि।
लोकली कुनै ठाउँमा गर्नुपर्ने त?
पर्दैन, यो ब्लड टेस्टमै इन्भल्भ। ब्लड टेस्ट एउटा सिरिजै हुन्छ। फर्स्ट ब्लड टेस्ट भयो, सेकेन्ड हार्टको ECG, echo, TMT. Echo negative भयो भने टिएमटी चाहिँ गराउनुपर्छ।
Okay, TMT?
TMT, treadmill test.
Okay.
स्ट्रेसमा हजुरको कार्डियाक फङ्सन कस्तो छ, जस्तै भिओ2 म्याक्स गरे जस्तै हो।
तर भन्नाले स्ट्रेस भन्नाले कस्तो स्ट्रेस? Physical stress?
TMT भनेको ट्रेडमिलमा दौडिन लाउँछ, अनि त्यो बेला चाहिँ they measure your ECG like that.
A okay.
इसिजीमा केही चेन्जेस आयो भने चाहिँ you might have issues with your arteries in the vessel, heart के। अनि त्यो यदि हार्ट प्रब्लम छ भने त स्ट्रोक पनि त हुनुहुन्छ नि त। Heart and brain is connected, like I told you. अब कार्डियक इस्यु भयो, होइन? अब अर्को हार्ट र ब्रेन कनेक्ट गर्ने यो क्यारोटिड आर्टरिज, यसको सिम्पल अल्ट्रासाउन्ड, सिम्पल पेटको अल्ट्रासाउन्ड गरे जस्तै क्यारोटिड आर्टरीको अल्ट्रासाउन्ड गरिन्छ। त्यसलाई क्यारोटिड डप्लर भनिन्छ। डप्लर।
डप्लर, ओके।
क्यारोटिड डप्लर भनिन्छ। त्यसले चाहिँ यो major vessel supplying the brain, त्यसमा केही छ कि, त्यहाँ पनि केही भयो भने त्यसले पनि क्लट डिसलज गरेर स्ट्रोक हुन्छ। केही छ भने त्यो प्रिभेन्टेबल हुन्छ, हामीले स्टेन्ट लगाउन मिल्छ गएर, होइन? त्यसपछि ब्रेनमा सिम्पल एउटा एमआरआई अनि MR angio.
Okay, now यो पनि प्रिभेन्टेबल हो टु सम एक्सटेन्ट? स्ट्रोकहरू कति प्रिभेन्टेबल हो?
It's preventable, 50%.
A okay, so kind of like aneurysm पनि अगाडि डायग्नोस गऱ्यो भने there are certain things that जसले गर्दा कन्ट्रोल गर्न सकिन्छ त्यो इभेन्टलाई। किनभने कसरी बुझिन्छ, अहिले रिसेन्ट टाइम्सको केसेसहरू हेर्दाखेरि स्ट्रोक र हार्ट एट्याक जसलाई पनि हुनसक्छ, you can do nothing about it जस्तो हिसाबले पनि हो। बट then like certain टेस्टहरू गर्दाखेरि चाहिँ त you can stop it midway or stop it from happening, preventing or to some extent control गर्न सकिन्छ, राइट? स्ट्रोक युजली आयो भने अर्जेन्ट हस्पिटलमा लग्ने कुरा भयो, त्यहाँको ट्रिटमेन्टको कुराहरू पनि भयो। Now just like एन्युरिजमको केसमा 50% भनेको डेथ हुन्छ, हुने चान्सेस छ र सर्भाइभ भयो भने पनि मेजोरिटी अफ टाइम चाहिँ you can have paralysis or whatever it is, त्यो कुराहरू छ। स्ट्रोकको केसमा कस्तो छ सर्भाइभल रेटहरू?
स्ट्रोकको केसमा चाहिँ टाइममा आएन भने, अब जस्तै नेपालमा कस्तो छ भने अवेरनेस छैन, अनि ए केही भएको छैन भनेर ग्लुकोज पानी घरमै दिने, धामी झाँक्रीकोमा लाने अथवा आफै मेडिसिन खुवाउने, अनि 2-3 दिनपछि आउने कि।
सो जस्तो कि यो कुरामा म कन्फ्युज हुन्छ and this is really serious conversation. के कुरा गर्नु भनेपछि कुन बेला आत्तिने त? इफ तपाईँले भन्नुको सिम्टम्स, फेस ड्रुपी हुन थालिसक्यो, प्यारालिसिस हुन थालिसक्यो, स्पिचमा स्पिच इम्पेयरमेन्ट हुन थालिसक्यो भनेर भनेपछि त I would assume कि that's very clear कि यो भनेको घरमा घरेलु नुस्खाको टाइम होइन यो बेला, राइट? तर अन्डरस्ट्यान्डिङ कि पिपल do try alternative वेजहरू, मैले बुझ्न खोजेको are there cases जुन बेला चाहिँ it is not clear, यो सिम्टम्सहरू राम्ररी देखाएको छैन, देख्दै नदेखेर ओके स्ट्रोक नै डायग्नोस नहुन सक्ने पनि हुन्छ र त्यस्तो के?
होइन, यो चाहिँ अवेरनेस नभएरै हो।
Okay, you see the symptoms तर यो कारणले होइन हो भनेर बुझ्नु।
awareness They have like हुन्छ नि definite symptoms, but then they are like होइन ठिक हुन्छ, यो प्यारालाइसिस आइहाल्छ, एकछिनको हो,
नुन आइहाल्छ नि भन्छ मान्छेले,
नुन नपुगेर अनि के अरे खाना पुगेन होला त्यही भएर भनेर घरमा जीवनजल दिएर बस्ने।
झन् वर्ष होइन र फेरि के हो
त्यही। अब जस्तै म इक्जाम्पल दिन्छु, हेमोरेजिक स्ट्रोकमा चाहिँ एनुरिजम रप्चर होला, ब्रेनमा ब्लिड होला, झ्याप्प कोमामा जान्छ मान्छेले, ओहो यो त सिरियस हो भनेर तुरुन्तै हेली लिफ्ट गरेर ल्याउने अथवा एम्बुलेन्समा ल्याउने गर्छ होइन। तर स्ट्रोकमा चाहिँ के हुन्छ भने होस त्यति छिटो जाँदैन कि, पेसेन्ट अवेर नै हुन्छ, तर
मोस्ट केसेसमा
हाफ प्यारालाइसिस भएर आउँछ नि, त्यो चाहिँ ल घरमै ट्रिटमेन्ट गरौँ न भन्ने खालको आउँछ। कति एलिट फ्यामिलीको पनि मैले त्यस्तो देखेको छु कि they are like unaware, अनि ल्याउँदा ल्याउँदै ढिलो भएर we couldn't reverse, we couldn't do anything, we couldn't give them any option of treatment except for medicine. त्यस्तो पनि भएको छ, अवेरनेस कम भएरै हो।
सो अघि दुईवटा फ्याक्टर्स हामीले कुरा गऱ्यौँ, स्मोकिङ र एल्कोहलको बारेमा। स्मोकिङ त हामीले अगाडि एक्सटेन्सिभली कुरा गरिसक्यौँ। नाउ एल्कोहलले चाहिँ कसरी एफेक्ट गर्छ?
अब एल्कोहलको त एभिडेन्टै छ, एकदमै लार्ज स्टडिजहरूमा नै होइन, कन्सिस्टेन्टली एल्कोहल लिने पेसेन्टहरूमा, लाइक युकेमै ठुलो मेटा एनालाइसिस भएको थियो, 35,000 प्लसको ब्रेन एमआरआई हेर्दाखेरि if in a patient who is taking alcohol consistently भनेको every day one or two peg, any beer, whisky, any wine, अनि उहाँहरूको चाहिँ ब्रेनको भल्युम हेर्दाखेरि 4 टाइम्सले घटेको
पनि ब्रेनको भल्युम नै।
या, सो ब्रेन एट्रोफी भन्छ नि, ब्रेनको भल्युमै श्रिङ्क हुने कि। सो that's because एल्कोहलले व्हाइट म्याटरलाई अफेक्ट गर्छ होइन, त्यही भएर विथ एज ब्रेन भल्युम कम हुँदै जान्छ। एल्कोहलको त यो पुरै एभिडेन्टै छ। So I don't think it's good for any amount is good for brain health. आजकल त झन् एल्कोहल कट अफै गर्नु भन्छ, अहिले झन् जेन्जीहरूले त एल्कोहल प्रिफरै गर्दैन होइन। सो
भन्छन्, तर I like I don't know त्यो डेटालाई कसरी, फर इक्जाम्पल होइन, जस्तो कि स्मोकिङको केसमा पनि स्मोकिङ घट्यो भनेर भन्छ, घट्या हो, तर भेपिङमा स्विच भइरहेको छ।
भन्छ नै
सो is it something यस्तै केही ब्याकडोर केही थिङ भइरहेको छ कि भन्ने कुरा?
We don't know. अब लाइक डेटा अनुसार त एल्कोहलको सेल्स र कोको कोलाको सेल्स पनि सिग्निफिकेन्टली घट्यो भनेर सुनेको थिएँ नि हामीले नेपालमै पनि।
हामी लाइक त्यसलाई कसरी लिने डेटा भन्छौँ? सो if you look, अनि फेरि एल्कोहलसँग फेरि पार्टी ड्रग्सहरू बढिरहेको छ मेबी, त्यहाँतिर गइरहेको छ।
Maybe, yeah.
But regardless, yes, alcohol in general नै हाम्रो अन्डरस्ट्यान्डिङ वाज फिजिकली लाइक लिभरमा एफेक्ट गर्छ एन्ड अरू बडीली फङ्सनहरू, yes, blood pressure, this and that, triglyceride, cholesterol, यो सबैलाई एफेक्ट गर्छ भन्ने कुराहरू हो। तर ब्रेनमा पनि एट्रोफी हुँदै जान्छ, इभन दो लाइक तपाईँको ब्लड वर्कदेखि लिएर एभ्रिथिङ is good, तर त्यो स्मल डोसेज नै हुँदाखेरि over a period of time त्यो बिल्डअप हुँदै जाने कुरा।
So it does not only affect other organs होइन, जुन कमनली जहाँ पनि भनिरहेको छ लिभर ड्यामेज हुन्छ यो, तर ब्रेनमा झनै मेजर चेन्जेस आउँछ। र यो एल्कोहलले ब्रेन एट्रोफी हुँदै जाँदाखेरि त्यो जुन हाम्रो स्कलको भल्ट छ नि, भल्ट र ब्रेनको भल्युम त्यो हुन्छ नि रेसियो मिल्दैन कि, त्यो कारणले माइनर इन्जुरीमा पनि एल्कोहलको चाहिँ ब्लड जम्मा हुन्छ, हेमाटोमा हुनसक्छ कि।
मिल्दैन भन्नाले ब्रेन सानो भएर, एट्रोफी भएर?
ब्रेन सानो भयो, भल्ट उस्त्राको उत्रै भयो नि त।
मुभमेन्ट बेसी भएर।
या, अलिकति मुभमेन्टले पनि हेमरेज के ब्लिडिङ हुन सक्ने चान्सेस एकदम हाई हुन्छ।
सो त्यसलाई त्यो भने कन्कसन भन्ने त्यो समथिङ सिमिलर के कन्कसन भनेको?
कन्कसन भनेको त अब जस्तै for example sports related concussion भन्छ नि, आजकल कन्कसनको पनि त्यही आएको छ नि, 1, 2, थर्ड कन्कसन पछि you have to stop that sports भन्छ नि, because त्यसले पछि गएर कग्नेटिभ हेल्थलाई हार्म गर्छ, स्पेसली बच्चाहरूको भन्छ होइन।
अब तर यो जुन मैले एल्कोहलको ब्रेन र अनि स्कल भल्टको रेसियो नमिलेर भने नि, त्यो चाहिँ के हुन्छ भने स्कल भल्टमा र ब्रेनको बिचमा एउटा लेयर हुन्छ कि, लेयर ड्युरा म्याटर भन्छ। त्यो ड्युरा म्याटर र ब्रेनको बिचमा सानो सानो भेन्सहरू हुन्छ। ओभर the time अलिकति ब्रेनको मुभमेन्टले पनि त्यो भेन्स चाहिँ टियर हुन्छ। टियर भएपछि ब्लिडिङ हुँदै हुँदै कलेक्सन हुँदै जान्छ। सो एल्कोहोलिकमा ब्रेन एट्रोफीमा यस्तो खालको ब्रेन इन्जुरी एकदम कमन हुन्छ।
नाउ यो जुन एट्रोफी छ एल्कोहलको कारणले अरू स्मोकिङको कारणले पनि सर्टन ड्यामेजेसहरू हामीले अघि नै कुरा गऱ्यो नि त, are this reversible if you stop these habits कि सम सोर्ट अफ इन्टरभेन्सन के चाहिन्छ त्यसमा?
अब स्मोकिङको चाहिँ कस्तो हुन्छ भने if you been smoking for too long, त्यसको डेट्रिमेन्टल इफेक्ट त स्टार्ट भइसकेको छ होइन। अब यङमा जस्तै 20s, 25मै स्मोकिङ गरेर एब्सोल्युटली कट अफ गरेर if you have started a new life, new habits, then त्यो चाहिँ रिभर्स हुन्छ, किनभने यङ पिपलमा चाहिँ त्यो रिभर्स गर्ने एकदमै पावर हुन्छ नि त। ब्लड भेसल्सहरू त्यति नराम्रो इफेक्ट हुँदैन होइन। If you stop completely and go forward होइन, you still have time.
Now young भनेको के हो? किनभने दुइटा हिसाबले
25 भित्रै।
ओके, सो न्युरोप्लास्टिसिटीसँग रिलेटेड भयो त्यो। It's not just like any age young भनेको त्यो होइन, ब्रेनको एजको यङ। ओके।
सो ब्रेनमा अब न्युरोप्लास्टिसिटी हुन्छ, आर्टरिजहरूमा आफै निको हुने एउटा मेकानिजम हुन्छ। त्यो हुन्जेलसम्म if you can stop, then it can be reverse, but if you cannot, then it's not gonna happen. त्यो चाहिँ डेट्रिमेन्टल इफेक्ट त भइ नै हाल्छ पछि गएर।
स्मोकिङको कुरा गरेर छ हामी यो। ड्रिङ्किङमा अगेन जुन व्हाइट म्याटरको कुरा छ यो।
Yeah, white matter starts to के अरे degenerate if you drink for long time. अनि अब like if you been drinking since 20s and you go on for till 35, 40s, त्यो ब्रेनको एट्रोफी देखिसक्छ ब्रेनमा।
त्यो पनि रिभर्सिबल हो कि होइन? मैले खाना
ब्रेन एट्रोफी त it's not reversible.
A okay, so once
Already atrophy. Yeah, brain is not replaceable.
So anything with brain भन्नु रिजेनरेट हुँदैन ब्रेनको tissues?
It's just neuroplasticity. Neuroplasticity भनेको जुन चाहिँ प्यारालाइज्ड भएको जुन हातखुट्टाहरू छ, अब यदि त्यो हातखुट्टालाई बेसरी चलाइराख्यो भने some amount of neurons, new neurons चाहिँ फर्म हुन्छ because there is a external stimulation होइन। That's called neuroplasticity. त्यो न्युरोप्लास्टिसिटी गराउनु धेरै मेहनत पनि चाहिन्छ, तर यो जुन स्मोकिङले ब्लड भेसल्सलाई ड्यामेज भइसक्छ, that's already done. अनि अल्कोहलले जुन ब्रेनलाई एट्रोफी भइसक्छ, त्यो न्युरोप्लास्टिसिटीले फर्काउन सक्दैन।
सो ब्रेनको केसमा त रिभर्सिबल भएन अरे।
भएन।
स्मोकर्सहरू जसले 10 years, 20 years smoke गरे and now they are like, okay, यो एपिसोड हेऱ्यो, I want to reverse it भन्नु भने जस्ट स्मोकिङ छोडेर मात्र हुँदैन? के गर्नुपर्छ? What else?
Depends on the age. Like if they are, like I told you, if they are like 25 years होइन, ओके मैले हेरेँ, अब यो त यस्तो डरलाग्दो रहेछ, म आजै स्टप गर्छु भनेर, अनि they have to start some kind of supplements, like मैले भने भाइटामिन डी र K2 start गर्नुपर्छ।
These are good.
Vitamin D र K2ले चाहिँ के गर्छ भने ब्लड भेसल्समा चाहिँ जुन स्मोकरहरूको ब्लड भेसल्समा इन्फ्लेमेसन गर्छ, लाइनिङलाई बिगार्छ कि स्मोक कार्बन मोनोअक्साइडले, अहिले मैले भनेको थिएँ, त्यो कार्बन मोनोअक्साइडले बिगारेको लाइनिङमा गएर चाहिँ टाँसिने हो नि त प्लाकहरू। त्यो टाँसिन दिँदैन भाइटामिन डी र K2 mix गरेर खायो भने। क्याल्सियमलाई चाहिँ रिच्यानलाइज गरेर अर्को ठाउँमा लिएर जान्छ। So if you plan to stop smoking, you should stop smoking immediately and then start vitamin K2 at least.
Let's not make this an excuse, मान्छेले फेरि डी र K2 खाएर अनि स्मोक गर्दै बस्ने भने पनि फेरि होला। At least
Not together.
Limited damage मात्र हुन्छ प्रिभेन्टेटिभ।
अनि प्लस अनि अक्सिडेटिभ ड्यामेज चाहिँ जुन आर्टरिजमा हुन्छ, जुन कार्बन मोनोअक्साइडले गर्दाखेरि, त्यसलाई चाहिँ केही हदसम्म रिभर्स गर्न you need high dose of vitamin C and high antioxidant food, जुनमा चाहिँ पोलिफिनोल्सहरू बढी भएको फुडहरू चाहिँ, जस्तै मेडिटेरेनियन डाइट्सहरू भन्छ, त्यस्तो खालको जुन चाहिँ डायट फलो गर्न सक्यो भने चाहिँ एन्टिअक्सिडेन्ट इफेक्ट भयो भने, प्लस हजुरले स्मोकिङ कम्प्लिटली स्टप गर्नुभयो भने चाहिँ you can reverse your हुन्छ नि त्यो detrimental effect somehow.
So vitamin डीको concerning हो कि होइन एज सप्लिमेन्ट? किनभने चाहिँ we've heard vitamin D long टाइमसम्म लिइसक्यो, लिइराख्यो भने क्याल्सिफिकेसन हुन्छ, के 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 भन्ने कुराहरू। Now specially मेरो rule of thumb generally is विन्टरमा त म लिन्छु, विन्टरमा लिन्छु, सन पाउँदैन, this and that, whatever it is. समरको बेलामा चाहिँ it is like result अनुसारले चाहिन्छ भने के हुन्छ, like I do the sun and everything daily 15-20 minutes and all that sun एक्सपोजरको कुराहरू। सो युजली लो भइरहेको हुँदैन मेरो। सो सप्लिमेन्ट गर्दाखेरि पनि लङ रनमा त्यसको केही नेगेटिभ इफेक्ट्सहरू हुनसक्छ?
सो म इक्जाम्पल दिन्छु है। मेरो कति पेसेन्टहरूमा चाहिँ होइन, पुरा जिउ दुखेर अनि के भएर आइराखेको हुन्छ होइन, अनि केही हुँदैन कि। अनि सिरम भाइटामिन D3 मेजरमेन्टको लागि पठायो भने चाहिँ यति लो हुन्छ होइन। अब काठमाडौँमै बसेको हुन्छ, अब सनलाइट इनफ एक्सपोजर भइरहेको हुन्छ, त्यही पनि कसरी मेरो भाइटामिन डी कम भयो? सो भाइटामिन डी कम हुने बित्तिकै बडीमा सबै पार्टहरूमा मसल्स लाई चाहिँ कस्तो हुन्छ भने टेन्डरनेस हुँदै जान्छ कि you get spasms, frequent spasms, like cervical spasm, पछाडि ब्याक स्पाजम हुँदै जान्छ होइन सिभियर डेफिसियन्सीमा। अनि प्लस भाइटामिन डी रिसेप्टर ब्रेनमा पनि हुन्छ, so you need vitamin D for a good brain health. त्यही भएर मैले चाहिँ मेरो अप्टिमम लेभल चाहिँ अबभ 50 होइन। पेसेन्टहरूको युजली कति हुन्छ, इभन 9 पनि भइरहेको हुन्छ, 19 भइरहेको हुन्छ कि काठमाडौँको पेसेन्टहरू। So sunlight is not enough यहाँ हाम्रो काठमाडौँको कन्टेक्स्टमा। I don't know why होइन।
र होइन, the way you observe the sunlight पनि सनलाइट हामीले जसरी सोच्छौँ किन done so many into this यो सनलाइटको भाइटामिन डीको कुरामा, किनभने मैले पनि रियलाइज गरेको त्यही हो क्या, लाइक फर लङ पिरियड बिस्तारै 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 मेरो पनि एनर्जी लो भइरहेको रहेछ, मलाई थाहा थिएन। इभेन्चुली I realise कि ओके, म त युजली भन्दा धेरै टायर्ड छु। सो ब्लड वर्क गर्दा भाइटामिन डी डेफिसियन्सी, आयरनको डेफिसियन्सी, कपल अफ थिङ्सहरू देखेँ। आफ्टर that okay, यिनीहरूमा पनि कन्सर्निङ रहेछ, यिनीहरूले ध्यान दिनुपर्ने जस्तो भयो। न सनलाइटको कन्टेक्समा के रहेछ भनेपछि we assume कि हामी बाहिर निस्किरहेको छ, सन एक्सपोजर पाइरहेछ। कहाँ पाइरहेछ? फेसमा, हातमा।
जहाँ चाहिँ सनस्क्रिन लाइन्छ।
एन्ड सनस्क्रिन लगाएर आउँछ on top of that. Proper sun exposure भनेको चाहिँ एभ्री डे 10देखि 20 मिनट, 11देखि 1 बजेको घाम, सर्टलेस, बडीमा सकेसम्म सर्फेसले एब्जर्भ गर्यो, and that's the only way you get vitamin D. त्यो फेसमा घाम परेर चाहिँ हुँदैन।
त्यही त। सो भाइटामिन डी सप्लिमेन्ट चाहिँ ब्रेन हेल्थको लागि it's absolutely necessary. पहिला चाहिँ लेभल चेक गर्ने, अनि if you have below 50 भनेको, अप्टिमल भन्दा अप्टिमल 50 नै छ भने पनि you can take a supplement like 1,000 to 2,000 international unit per day. That's after your lunch, before 4 PM, because त्यसले अलिकति स्लिप डिस्टर्बेन्स गर्छ अनि अलिक त्यही भएर लन्च पछि खानु मिल्छ।
ओके, स्लिप डिस्टर्ब गर्छ भन्नाले निन्द्रा लाग्दैन कि?
भाइटामिन डीले अलिकति स्लिप डिस्टर्बेन्स गर्छ।
ओके, सो
राति खान मिल्दैन, not good, yeah. So K2सँग खायो भने चाहिँ आर्टेरियल हेल्थको लागि राम्रो, arteries, all the pipes in our bodies.
Now before we wrap it up, लास्टमा चाहिँ अब कतिवटा कुरा त हामीले गरिसक्यौँ यहाँ, प्रिभेन्टिभ, गुड, ब्याड भन्ने कुरा, तर just to sum it up, good habits, चाहिँ 3 to 5 good habits for your brain. मलाई मेरो कग्निटिभ फङ्सन प्रोटेक्ट गर्नु छ लङ टर्मसम्म, memory, whatever the functions of your brain होइन। कतिजना स्टुडेन्ट्सहरूलाई काम गर्नुपर्ने होला, प्रोडक्टिभ हुनुपर्ने होला। Right now everyone wants to be productive by everything is on the line. त्यो एउटा पर्सपेक्टिभबाट भयो पर्फर्मेन्स इम्प्रुभ गर्ने कुरा। अर्कोहरू भनेको चाहिँ just to stay healthy long टाइमसम्म, सिन्स ब्रेन रिजेनेरेट हुँदैन भनेपछि कसरी त्यसलाई प्रोटेक्ट गरेर राख्ने फर the longest time. यो दुइटालाई हामीले कन्सिडर गरेर, this is not about stroke, not about aneurysm, what are the habits we must adopt?
Okay, so ह्याबिटमा चाहिँ फर्स्ट अफ अल त म ट्रमा पनि इन्क्लुड गर्छु।
What kind of trauma?
Head trauma.
Okay, physical trauma, not मलाई गाली गर्यो भने मलाई ट्रमा भयो टाइपको त होइन?
Head trauma, bike accidents, high speed bike accidents, no helmets. यो चाहिँ आफ्नो आफ्नो मात्र होइन कि, आफ्नो you know adrenaline रसलाई मात्र होइन कि, आफ्नो फ्यामिली पनि सोच्नु पऱ्यो। I've seen so many young kids होइन, their parents lose their only child. It's like really bad के। त्यस्तो त्यो चाहिँ नहोस् कि। आफ्नो एउटा एड्रिनालिन हुन्छ नि, एउटा त्यो हर्मोन्सको लागि you should not go fast, you should wear helmet होइन, try to Obey the traffic rules. Helmet पनि अलिकति हेभी टाइपको, प्रोटेक्सन राम्रो भएको इन्भेस्ट गर्ने, म चाहिँ त्यो एडभाइस गर्छु। अनि don't drink and drive, no drugs and driving, no marijuana and driving. त्यो चाहिँ एउटा एडभाइस गर्छु। अनि अब ओके, ब्रेन हेल्थको लागि चाहिँ first of all I wanna say that please don't ignore your brain when you're doing whole body checkup. त्यति एउटा चाहिँ गरिदिनु पर्यो, होइन? At least MRI, MR angio.
I think medical र हेल्थ फिटनेससँग रिलेटेड सबैजनाले एउटा मुभमेन्ट नै स्टार्ट गर्नुपर्छ कि किनभने ब्लड टेस्ट नै गर्ने चलन छैन त हाम्रोमा त, अनेस्टली भन्नुपर्दाखेरि, होइन?
एलडिएल हाई देखिहाल्छ, डक्टरले स्ट्याटिन्स दिइहाल्छ भन्ने हुन्छ।
अनि एउटा रनिङ जोक छ नि त कि ब्लड टेस्ट गर्यो अनि सबै क्लिन आयो भने we become upset कि पैसा वेस्ट गयो भनेर कि फेरि, which should be a good thing खासमा चाहिँ। तर I personally do it twice a year, at least once year त गर्छु blood work and all that थिङहरू। मैले ब्रेनको गरेको छुइनँ अहिलेसम्म। I will start अब बिस्तारै। तर other than that, at least once a year गर्नु पऱ्यो अल these other टेस्टहरू। ब्रेनसँग रिलेटेड स्पेसिफिक टेस्टहरू हामीले जुन गरेर आएको छ, तिनीहरू चाहिँ 3 years, 5 years?
ब्रेनको चाहिँ first you can do it now, त्यसपछि you can repeat it after 5 years or 10 years if there is no pathology, just that. All blood test त every 6 months is fine. अनि त्यो त अब आफ्नो हेबिटमा पनि डिपेन्डेन्ट हुन्छ।
या, मैले चाहिँ सप्लिमेन्ट्सहरू के इन्ट्रोड्युस गरेँ भने चाहिँ मैले ब्लड टेस्ट गरिहाल्छु 3 मन्थ्स जस्तो पछि if I'm in. So मैले अलिक फ्रिक्वेन्टली गर्छु। समटाइम्स लाइक लास्ट इयर मैले I did like चार पाँचवटा नै गरेँ होला कि, because I was सबै सप्लिमेन्ट्स हटाएर and then like one introduce गरेँ, magnesium glycinate, let's see what it does. त्यसपछि यो इन्ट्रोड्युस गरेँ, see what it does. त्यसरी गरेको थिएँ। तर नर्मल केसेसमा वान्स एभ्री इयर सो चाहिँ गरेर आउँछु मैले। सो अरू के हेबिट हुनसक्छ?
सो अरू हेबिट चाहिँ अब मैले भने, you don't need anything except your friends, social circle एकदमै राम्रो राख्ने, डिप कनेक्सन्स राख्ने, बिहान उठ्ने बित्तिकै just 15 minute sunlight, calm meditation, breathing exercise, humming exercise हुन्छ नि, हमिङ ब्रिदिङ, आँखा र कान बन्द गरेर जुन त्यो भाइब्रेसनले ब्रेन वेभ्सलाई जुन एउटा कामनेस दिन्छ, you need that, होइन, to start your day. एक लङ एक्सहेल पनि ब्रेनले चाहिँ एकदमै रिल्याक्सेसन मोडमा बुझ्छ कि लङ एक्सहेल गऱ्यो भने पनि। So breathing exercise, calmness चाहिँ you need for at least couple of hours in the first few hours of your day. अनि ब्रेन हेल्थको लागि चाहिँ जहिले पनि एकदमै एग्रेसिभ एक्सर्साइज, हिट्स मात्रै गर्ने, हेभी वेट लिफ्टिङ मात्र नगरेर कहिलेकाहीँ प्यारासिम्पेथेटिक सिस्टमलाई एक्टिभेट गर्ने खालको एक्सर्साइजहरू, रिल्याक्सिङ, कामिङ एक्सर्साइज पनि गर्नु, होइन? त्यो भयो भने चाहिँ अब यो ब्रेनको यो रिल्याक्सेसन मोड अन हुन्छ, प्यारासिम्पेथेटिक सिस्टम अन हुन्छ, सिम्पेथेटिक डाउन हुन्छ। सिम्पेथेटिक भनेको चाहिँ फाइट एन्ड फ्लाइट भयो, होइन? सधैँ स्ट्रेस हुन्छ नि त सिम्पेथेटिकमा। सो त्यो स्ट्रेस चाहिँ नलिएर आउनु। त्यो स्ट्रेस हुने बित्तिकै ब्रेन हेल्थलाई डेट्रिमेन्टल हुन्छ। स्ट्रोक हुने कारण त्यही हो, ब्लड प्रेसर हाई भएर ब्रेनमा हेमोरेजिक स्ट्रोक हुने कारण त्यही हो नि त। सो कहिलेकाहीँ चाहिँ you need to relax, you need to have guilt free relaxation time, अनि प्यारासिम्पेथेटिक नर्भस सिस्टमलाई स्टिमुलेसन गर्ने केही गर्नु पर्यो।
न, एक्सर्साइजमा मैले यसमा थोरै एड गरेँ है, किनभने चाहिँ कस्तो हुने रहेछ भने, this is a trap I was in. Like मैले 2008-9तिरदेखि जिम जान थालेँ अब, it's quite long time. Eventually के हुने रहेछ, and I think lot of people can relate, workout भनेर भनेको पिआर्स, वर्कआउट भनेको you have to push in a way हो, if you want to get fitter, get like muscles, whatever it is, त्यो प्रोग्रेसिभली नै ओभरलोड गर्दै लग्नुपर्छ। बट then like कस्तो हुने रहेछ भने चाहिँ I realise कि I am not enjoying workouts as much as I used to, किनभने it's a different kind of goal भइसक्यो। अनि मैले बिर्सि पनि सकेँ, वर्कआउट त इन्जोएबल पनि हुन्छ। Like if you work out and you're doing like an easy 10-12 repetition of any exercise गर्नु भनेपछि त्यो पनि एक्सर्साइज त हो। अफकोर्स एभ्री विक त्यसरी गर्न हामी लाइक नराम्रो, राम्रो नहोला, तर once in a while you need to enjoy. Like workout भन्नु भने it's an enjoyable experience नि। Keep it light, once a month, once every couple of months or couple of times a month, once a week, you can do that. अनि त्यसले तपाईँको हेल्थको लागि पनि भयो, तर it made me fall in love with working out more क्या त्यसले गर्दा। There is no pressure, I don't need to like brutal workout होइन। त्यो वर्कआउटभन्दा अगाडि कतिजनालाई If you're trying to hit PRs or leg days or whatever, त्यो एङ्सियस हुन्छन् मान्छेहरू, होइन? सो त्यो नहुनु पनि it's a wonderful feel.
आज पनि उठेर जानु पर्यो भन्ने फिलिङ आउँछ नि, त्यो नहोस् कि।
जानु पनि पर्यो अनि गएर I have to like brutally punish गर्नुपर्ने छ टाइपको काइन्ड अफ थिङ भएर गइदिन्छ क्या workout.
त्यही त। That's not good for your brain.
Yeah,
त्यही भएर you need a relaxation technique पनि। अनि अब म त एडभाइस गर्छु कि विकमा 3 days weight lifting hits गरे पनि अरू दिन चाहिँ relaxation, breathing, yoga, slow, that is more effective actually for your brain health and for your cognitive function, focus, multiple task एक्जिक्युसनको लागि चाहिँ त्यो breathing with that movement is extremely important.
र वर्कआउटको पनि I think lot of people assume कि एभ्री सिङ्गल डे नै गर्नुपर्ने सेम काइन्ड अफ इन्टेन्सिटीको वर्कआउट हो, बट then no, like हामीसम्म जसले फिटनेसमा यत्रो करियर बनाएको छ अनि I am working out like 2 to 3 days a week, that's my like जिमको वर्कआउट्सहरू।
हजुर, त्यही त।
I do other स्टफहरू अरू डेजमा। यो कन्सेप्ट नै मेरो चेन्ज भएको छ last couple of years with Maybe
So you used to work out every day, like heavy lifting every day?
5 to 6 days a week. Every workout मेरो, you see, I used to track every workout my PRs for weeks and weeks and weeks and months and months and months. Somewhere I realized कि okay, this is good, एउटा एजमा गरियो, but then now it's more about like अलिकति ब्यालेन्स्ड हुनु पऱ्यो, not just like muscles मात्र, maybe a bit of cardio, stretching, maybe something that helps your brain, light workout एक्सर्साइजहरू, so those kind of activities.
Yeah, definitely. So नेक्स्टमा चाहिँ अब before you start your workout regime or your हुन्छ नि एउटा प्लान हुन्छ नि, त्योभन्दा पहिला या अभियसली ब्रेन हेल्थ चेकअप चाहिँ गराउनै पर्यो। अनि कार्डियक हेल्थ, त्यो दुइटा चाहिँ गराउनै पर्यो, होइन? अनि त्यसपछि चाहिँ food, take food as a medicine, because अब आफ्नो बडी त ट्रास त होइन नि त, होइन? You cannot, this is one life, you have to respect it. So आफ्नो लङ टर्म लन्जिभिटीको लागि, सर्ट टर्म होइन कि, not short term aesthetic होइन, लङ टर्म जाने हो भने चाहिँ naturally you have to go with good food, organic food, know the source, food that is good for your brain, for your body. Whatever is good for your brain is good for your body, होइन? सो अब खानेकुराले लिभर, यो लङ्स, प्यानक्रियाज मात्र बिगार्ने, स्टमक मात्र बिगार्ने होइन। खानेकुराले ब्रेनलाई पनि अफेक्ट गर्छ because your gut health is related to your brain health. Whatever you put in your stomach, त्यो डाइजेसन भएर गट हेल्थमा, जुन गटमा ब्याक्टेरिया हुन्छ, एउटा माइक्रोबको पपुलेसन हुन्छ, त्यसले भेगल नर्भको थ्रुबाट ब्रेनलाई पनि स्टिमुलेट गर्छ। सो हामीले खाने फुड चाहिँ एकदम प्योर र न्युट्रिसियस, हाइली न्युट्रिसियस हुनु पर्यो। सो मैले भने नि जुन हामीले जहिले पनि जेनेटिक दोष दिन्छ क्या, लाइक या मेरो पेरेन्ट्सलाई डायबिटिस थियो, मेरो ग्रान्ड मदरलाई हाइपर टेन्सन थियो, सो मलाई भयो। It's not that.
No. It's a lifestyle you lead.
It's lifestyle. So that lifestyle determines your epigenetics. Epigenetics भनेको त्यो लाइफस्टाइलले चाहिँ मोडिफाई गर्दै जाने, होइन? अब external factors.
Factors,
अब त्यो एपिजेनेटिक त आफ्नो हातमा छ नि त, आफ्नो हातको कन्ट्रोलमा छ। Stop sugar, ultra processed food, stop smoking, alcohol, यो सबै इन्भाइरोमेन्ट, होइन? यो सबै मिलायो भने सबै कुरा अप्टिमल हेल्थमा पुग्छ। अप्टिमल हेल्थ भनेको नि ब्रेन हेल्थको लागि अप्टिमल हेल्थ हो।
या, it's mostly लाइफस्टाइलको कुरामा, जस्तो कि युजली हेल्थको कुरामा भने ओबिसिटीको कुराहरू आउँछ, अनि त्यस लाइक एभ्रीबडी is obese मेरो फ्यामिलीमा भन्दाखेरि मान्छेले by default it's genetics, genes भन्नु भन्छ, तर त्यसरी हुँदैन। हामी लाइक मोस्ट केसेसमा के भइरहेको हुन्छ नि, घरको इन्भाइरोमेन्ट नै इन अ वे अनहेल्दी भइसक्यो, नर्मलाइज। सिन पिपल, मैले काम गर्ने बेलामा एज अ ट्रेनर, जो चाहिँ बिहान उठ्दाखेरि के खानुहुन्छ ब्रेकफास्टहरू भन्दाखेरि समोसा अनि ससेज अनि कोक भन्नुहुन्छ, first meal of the day. And उहाँलाई त्यो कुरा अचम्म पनि लाग्दैन because like घरको इन्भाइरोमेन्ट नै त्यस्तो छ, सानोदेखि नै त्यस्तै इन्भाइरोमेन्टमा हुर्किँदाखेरि लाइक this is normal भनेर भइन्छ।
And also, I want to add, first thing in the morning, नेपालमा ड्रिङ्क गर्ने चाहिँ चिया के, मिल्क टी विथ सुगर के।
कफी पनि, what do think about कफीको कुरामा पनि, first thing in the morning, do you recommend coffee or not?
No, after one hour it's fine.
Okay.
After you wake up one hour, no milk, no sugar, because coffee र चियाको जुन त्यो क्वालिटी र त्यो गुण हुन्छ नि, that goes away with milk and sugar, so
Yeah, simple carbs directly inject गरायो जस्तो।
Yeah, so it's like injecting sugar into your bloodstream. Black coffee after one hour or during your workout time is fine. You can start with that.
प्लस कतिजना मान्छेले चाहिँ coffee as a pre workout पनि खान्छ, but then like if you're consuming milk based coffee यताउति with the fat and everything, त्यो बडीले मेटाबोलाइज गर्नलाई नै टाइम लाग्छ। So probably you not getting that effect in the next 15 to 20 minutes again.
So मैले पनि लिन्छु coffee in between the workout चाहिँ। म चाहिँ अमेरिकानो विथ शिलाजित खान्छु, सो that अलिकति हुन्छ नि स्ट्यामिना, एन्ड्योरेन्स बढोस् भनेर।
Okay. Okay. I think that's pretty much it, just like the healthy habits
And supplements, brain supplements, yeah.
Talk about brain supplements जुन चाहिँ again you don't know अहिले अब के what works, what doesn't, right? Every influencers, fitness influencers त थियो नि। On top of that, now they're like biohackers.
Biohackers.
These people like यो पनि राम्रो, यो पनि राम्रो। So if you start taking everything, 40-50वटा supplement नै भएर जान्छ एभ्रिथिङ, राइट? सो तर भनौँ न कपल अफ सप्लिमेन्ट्स जुन चाहिँ we know for a fact, tried and tested raw like proper meta analysis and data भएको जसले चाहिँ it works and safe भनेको चाहिँ के होला?
सो फर्स्ट प्रायोरिटी चाहिँ फुड एज अ मेडिसिन नै होइन, सप्लिमेन्ट त सेकेन्ड नै हो, सेकेन्ड टायरमै हो।
Okay.
सो सेकेन्ड टायरमा जाँदाखेरि अब लङ टर्म डेटा हेर्ने हो भने चाहिँ होइन, omega 3 fatty acid is the best.
1 to 2 grams.
Fish oil, होइन?
Right? Okay, fish oil. EPA DHA combine गरेर, okay.
Vitamin D3 plus K2,
Okay.
That's during lunch time, होइन? अर्को चाहिँ vitamin B12, methylcobalamin.
B12.
B12, methylcobalamin, त्यो चाहिँ हाम्रो सबै न्युरोन्सको कभर बनाउने नै भाइटामिन B12ले हो क्या।
Okay.
So I see in lots of vegetarian people, like patients, B12 एकदमै कम हुन्छ र उहाँहरूको त्यो वुन्ड हिलिङ नै गाह्रो भइरहेको हुन्छ क्या। So I have to supplement them with B complex, B12. So B12 is a brain vitamins that should be taken in empty stomach, early thing in the morning.
Okay.
अनि त्यसपछि प्रोबायोटिक्स। प्रोबायोटिक्स चाहिँ एकदमै इम्पोर्टेन्ट छ किनभने gut brain axis.
Yeah.
So gut health, if it's good, brain health is good. So probiotics पनि first thing in the morning, empty stomach, or if you cannot, if you not accessible, like probiotic किन्न सकेन, कहीँ पाएन भने चाहिँ kimchi, kombucha, yogurt, plain yogurt without sugar खान मिल्छ।
कुन टाइममा हुनुभयो तपाईँले?
अब योगर्ट त अब if you're fasting, then after lunch, and kombucha you can have after lunch because त्यसमा अलिकति अलिकति एमाउन्ट अफ सुगर चाहिँ हुन्छ।
Okay.
Kimchi with lunch. So probiotic should be incorporated in the food, your lunch, होइन, if you don't have access to the probiotic capsules, होइन? अनि त्यसपछि इभिनिङमा चाहिँ magnesium glycinate is really good. मैले अहिले नै भने, सेरोटोनिन र गाबाबाट उसले नम बनाउँछ अलिकति अनि रिल्याक्स गर्छ, मुड स्टेबलाइजर पनि हो। अनि if you can add, if you not scared to add Ayurvedic products like ashwagandha, it's better. Ashwagandha चाहिँ just 1 tablespoon is enough. अलिक तितो हुन्छ, बट it's enough. अनि always look for the best quality, होइन? जहाँ पायो त्यो किन्नु पनि भएन पायो भन्दैमा। अनि मर्निङमा चाहिँ I have been taking shilajit since 5 years. So shilajit पनि you can take on and off, like 6 weeks on, 2 weeks off, like that.
Okay.
त्यसमा पनि अब like heavy minerals, like heavy in minerals, like 88 वटा मिनरल्स हुन्छ, फल्भिक एसिड, ह्युमिक एसिड हुन्छ। It's really good to boost your immune system and is an antioxidant. So यिनीहरू चाहिँ बेसिक हो। सो अरू चाहिँ सिम्टोमेटिक रिलिफको लागि हामीले अरू सप्लिमेन्ट पनि लिन मिल्छ, तर सबै कुरा एकैचोटि लिन मिल्दैन।
Yeah.
फिस ओइल जस्तै, fish oil we have to filter because blood thinner, धेरै ब्रेन पेसेन्टमा त ब्लड थिनर खाइरहनुहुन्छ। ब्लड थिनर खानुहुनेलाई चाहिँ फिस ओइल म दिँदैन।
Okay. अरू के छ supplement? I think that's it.
Yeah.
Alright.
There are lots of things, but then we don't have time.
No, we do have time. तर नेक्स्ट एपिसोडमा गर्ने हामीले प्लान गरेको छौँ। We will discuss much more डिटेलमा।
Yeah.
डेढ घन्टाको हामीले I think this is a good enough episode for people who want to, किनभने right now lot of people are worried about these इभेन्ट्सहरू। So thank you so much for being here.
Thank you for having me.
अर्को एपिसोड हामी फेरि गरौँ। हस्, By by.
Thank you.